योगी आदित्यनाथै आफै चाहिँ सेनाको हेलिकप्टर लिएर आएर नाइट भिजन हेलिकप्टरमा आएर हालेर लिएर जाने पो हो कि, त्यो वार्ता पो चल्दैछ कि उता। सँग बसेर केटाकेटी सबैसँग बसेर त्यहाँ चाहिँ तपाईँको मिठो मसिनो खाँदाखेरि जनतामा के पर्यो भन्दा हाम्रो अभिभावक आयो है, हामीलाई सम्झ्यो है। राजा र प्रजाको हिजो भन्थे नि यिनीहरूले, राजा र प्रजाको भिन्नता ऊ तल चाहिँ तपाईँ केही घोप्टो निहुरेर जानुपर्छ ढोग्नलाई भन्थे नि, तर खै हिजो त त्यहाँ गाला समाउँदै गएको देखियो जनता छोरछोरीको, हेर्नुहोस् होइन, त्यसरी सँगसँगै बसेर खाएको देखियो। दुर्गा प्रसाई जाँदाखेरि धुरु धुरु रुन्छन्, बलिनधारा आँसु बनाएर। दुर्गा प्रसाई फिल्डमा नआए त यहाँ त मान्छे मरेको मरे, जनताको घर चाहिँ तपाईँको बैङ्कले तानेको ताने। हिजोको दृश्य हेर्दाखेरि त म त्यो भिडियो हेर्दाखेरि म आफै पनि रोएँ के, म आफै पनि रोएँ भने। दुर्गा प्रसाईको अभियान चलाउनुभन्दा अलि अगाडिसम्म मान्छे 2 जना 3 जना 5 जना दिनको मरिरहन्थे, हेर्नुहोस्। अब अहिले त्यो मर्ने क्रम रोकिएको देखिन्छ, कहीँ पनि न्युज देखिँदैन क्या, बरु कतिपयले न्याय पाएको देखिन्छ।
हजुर
हिन्दू सम्राट भनिन्छ क्या नेपालको राजालाई चाहिँ, हेर्नुहोस् हाम्रो महाराजा धीराज मात्रै होइन क्या, 130 करोड भारतीयहरूको पनि हिन्दू सम्राट हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो व्यवस्था, राजनीतिक दलका नेता, उनीहरूको कार्यशैली, उपचार खर्च र कानुन निर्माणमा 63 करोड सकेर उपचार खर्चमा लम्बे हात लगाइरहेको परिस्थिति बीच यो व्यवस्थाका यी पक्षधरहरू भएन भन्दै आन्दोलन गरिरहेका दुर्गा प्रसाईसँग स्थानीयहरू आउने, क्वाँ क्वाँ रुने, अब तपाईँले नै हेरिदिनु पर्यो, मसिया तपाईँ भन्ने कोणबाट बुझ्ने, उता राजालाई पनि अब राजा आऊ देश बचाऊ भन्दै ठाउँ ठाउँ जिल्ला जिल्लाबाट आह्वान भइराख्ने राजा भटाभट यो चिसोमा पनि घर दैलोमा गइराखेको परिस्थिति छ। मुसहर बस्तीमा समेत उहाँले पुगेर त्यहाँ खाने, त्यहाँ चाहिँ भेटघाट गर्ने त्यो खालको काम गरिरहेको देखिन्छ। के सङ्केत हो यो?
यो अचम्मको कुरो नि, अब नेता आयो भने चोर आयो भन्छन् जनताले। दुर्गा प्रसाई जाँदाखेरि धुरु धुरु रुन्छन्, बलिनधारा आँसु बनाएर। ल यो बैङ्कले चाहिँ हाम्रो लिलाम गर्नको निम्ति पत्र पठाएको छ, यो पत्र हेरिदिनुहोस् भनेर चाहिँ दुर्गा प्रसाईलाई अनुरोध गर्छन्, हेर्नुहोस्। अनि कोही फेरि तिनै दुर्गा प्रसाईलाई कालो मोसो दल्छन्, कोही चाहिँ तपाईँको चाहिँ झपट हान्न जान्छन्, हेर्नुहोस् है। उता राजा जाँदाखेरि त्यसरी सत्कार गरेका छन्, उनलाई सुरक्षा गार्ड अरूलाई जस्तो 3 घेरा 4 घेरा चाहिएको छैन, जनताले नै सुरक्षा दिइरहेछन् होइन। अब यो सबै परिस्थिति हेर्दा के देखिन्छ भन्दा यो नेताप्रतिको त्यही पनि यो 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 जुन थोत्रा अनुहार छ नि, यो थोत्रा अनुहार यो डेन्टिङ पेन्टिङ गरेर चिल्ला त हुन्छन्, हेर्नुहोस्, तर यिनीहरूको व्यवहार चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ कवाडी व्यवहार भइसक्यो, थोत्रा व्यवहार भइसक्यो, स्क्रैप भइसक्यो क्या, हेर्नुहोस्। त्यस कारणले गर्दा यिनीहरूप्रतिको जनताको त्यो आक्रोश हो होइन भने एउटा दुर्गा प्रसाई हिजो एउटा मेडिकल व्यवसायी, यिनीहरूले त माफिया नै भने होइन, त्यस्तो मान्छे आज सडकमा जाँदाखेरि हरेक जिल्लामा हेर्नुहोस् त जनलहर, ठुला दलको मासु भात र चिउरा गाडी भाडा भत्ता दिएर ल्याएको जनशक्तिभन्दा नि बढी जनशक्ति त दुर्गा प्रसाईको आन्दोलनमा आउन थाल्यो नि, हेर्नुहोस्। र उनीहरूले बिलौना गरे बिचरा, हेर्नुहोस् त कसरी गुवा गुवा रुवा छन् मान्छे, बलिन्दार आँसु चाहिँ तपाईँको बुढाबुढी सबै चाहिँ तपाईँको युवा पुस्ता सबै आएर त्यो गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूबाट चाहिँ तपाईँको हामीलाई न्याय हुँदैन। न्याय दिनको निमित्त अब अर्को पुस्ता चाहिँ तपाईँको चाहिँ आयो, त्यो भनेको दुर्गा प्रसाई हो भन्ने चाहिँ आम चाहिँ पीडित जनताहरूलाई पर्यो। अनि सहकारी लघुवित्त मिटर ब्याजको हेर्नु त पीडा कति रहेछ, कति गुम्सेर बसेको रहेछ। दुर्गा प्रसाई फिल्डमा नआए त यहाँ त मान्छे मरेको मरे, जनताको घर चाहिँ तपाईँको बैङ्कले तानेको ताने, हेर्नुहोस् त्यो तपाईँको लघुवित्तले तानेको ताने, सहकारीले तानेको ताने, यो त हिसाबै नआउने रहेछ नि, हेर्नुहोस् त। उता चाहिँ तपाईँको चाहिँ अस्ति मात्रै देखियो, हेर्नु चाहिँ त्यो जग्गै हडपेको त्यसरी साहु महाजनहरूले, हेर्नुहोस् मिटर ब्याजमा सिडिओ कार्यालयमा गएर खप्पर फोर्ने गरी हाने त्यहाँ, हेर्नुहोस् साहु महाजनलाई, त्यस्तो परिस्थिति, यो त सबै गुम्सिएको चिज रहेछ। अब अहिले दुर्गा प्रसाई चाहिँ यी सबैको चाहिँ तपाईँको चाहिँ भगवान् जस्तो भएर आए, आइसके पछाडि सबैले आफ्नो समस्या चाहिँ निकाले क्या, बाहिर निकाले। अब हेर्दाखेरि त समस्या बक्रेल्ती रहेछ, हेर्नुहोस्।
हजुर हजुर।
यिनै दलका नेता कार्यकर्ताहरू पनि त्यहाँ समस्याबाट पीडित होलान्, तर यिनीहरूले त बोल्नै सकेनन् नि, आफ्नो नेताले जे गरे नै ठिक छ, बरु म समस्यामा बसिरहँ भन्ने यिनीहरूलाई लागेको हुनसक्छ। तर आज को समस्या चाहिँ यो किसिमले चाहिँ जगडिएको रहेछ। हरेक गाउँ गाउँमा, टोल टोलमा, सहर बजार जहाँसुकै हेर्नुहोस्, यो लघुवित्त बैङ्क र सहकारीले नलपेटेको ठाउँ नै रहेनछ।
नलुटेको ठाउँ नै रहेनछ। त्यस कारण गर्दा नेता आउँदाखेरि चोर भन्ने, दुर्गा प्रसाई जाँदाखेरि भगवान सरह मान्ने, राजा जाँदाखेरि चाहिँ तपाईँको राजा हो देश बचाऊ भन्ने, हेर्नुहोस् नेता गयो भने चाहिँ चप्पल हान्न थाल्ने भनिसके पछाडि त यो के भन्दा यो नेताहरूले गरेको कुकर्म र यो व्यवस्था जुन यिनीहरूले ल्याए, यो व्यवस्थालाई यिनीहरूले व्यवस्थापन गर्न नसक्दाको चाहिँ त परिणामको रूपमा चाहिँ यो अहिले आएको छ।
भन्ने।
जुन परिदृश्य चाहिँ पछिल्लो समयमा झन् चाहिँ बढेर गयो के, सुरुमा त अलिअलि मात्रै देखिरहेको थियो, भुलको मात्रै थियो, अहिले त चारैतिर 77 जिल्लामा यसको चाहिँ तपाईँको पीडा छ भन्ने कुरा त हामी आफैले महसुस गरेका छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो आम भुइँ मान्छेको समस्या, दुर्गा प्रसाई एउटा भुइँ मान्छेकै हैसियतले अहिले उनी सडकमा गए र
हो, दुर्गा प्रसाईसँग त्यत्रो धेरै मान्छेहरूको अपेक्षा आशा, न उनी राज्यका प्रतिनिधि, न राज्यको चाहिँ नि कुनै तह र तब्कामा चाहिँ नि उनको चाहिँ प्रत्यक्ष संलग्नता, तैपनि मान्छेहरू छेउमा जाने क्वाँ क्वाँ यो नै हाम्रो रहेछ भन्ने कोणबाट रुने परिस्थिति किन छ होला?
अहिले दुईवटा कुरो के यसमा, एउटा कुरा यी नेताहरूले त उनीहरूको समस्या पनि सुन्दैनन् क्या, कमसेकम दुर्गा प्रसाईले धैर्य गरेर सुनिदिएका छन् समस्या। हेर्नुहोस् है, समस्या सुनिदिँदा र म छु है भन्दा पनि मान्छेलाई चाहिँ आश्वासनले पनि क्या धेरै भर्थेक गर्छ क्या, ओहो हाम्रो मान्छे आएछ, बल्ल हामीले खोजे त मान्छे आएछ भन्ने जनतालाई परेको छ एउटा कुरो। दोस्रो कुरा उनीहरू यो हिसाबले क्या, यही हिसाबले 77 जिल्लामा अब बैङ्क पीडित नभए घर छैन, हेर्नुहोस् लोन नलिएका कुनै घरै छैन, 2-4% होला। हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ साहु महाजन बाहेकहरू सबैले लोनै लिएर चलाइरहेछन् र ठेकदारदेखि लिएर चाहिँ तपाईँको सामान्य चाहिँ मजदुर गर्ने किसान मजदुरहरू समेत बैङ्क र सहकारीबाट पीडित छन्। भनेपछि पछाडि त यी सबै एकचोटि झुरुक्क उठ्दै भने त दुर्गा प्रसाई पावरमा पुग्छन्। अनि त्यस पछाडि उनले पटक पटक भनेका छन्, अब त्यो सम्भव हुने नहुने कुरा के हो, तर उनले के भनेका छन् भन्दा मलाई त्यहाँ ठाउँमा पुर्याउनुहोस्, म ठाउँमा पुगेकै दिन राति म निर्णय गरिदिन्छु, भोलिपल्ट बिहान तपाईँहरू ऋणमुक्त भनिदिनु भएको छ नि त। हो त्यसो हुँदाखेरि मान्छेलाई के परेको छ भन्दा ओहो बोलेको कुरा पुग्छ कि क्या हो, पुर्याउँछ कि क्या हो मान्छेले। फेरि चाहिँ तपाईँ उहाँको के छ भन्दा अरूले जस्तो चिप्लो छैन क्या, चिप्लो गर्ने कुरा छैन होइन, जे छ चाहिँ तपाईँको होइन दिइहाल्ने उहाँले, हेर्नुहोस् होइन। त्यस कारणले गर्दा फ्रासिलो टाइपको क्या, र नभएको कुरा नबोल्ने, भएको कुरामा चाहिँ तपाईँको चाहिँ लगाम नलाउने, त्यो छ उहाँको चरित्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो मान्छेले अब यस्ता ठुला ठुला नेताहरूको सन्दर्भमा त ज्यानकै जोखिम लिएर फलानुको फलानु ठाउँमा पैसा छ, फलानुको फलानु छ, यो देशको चाहिँ मुख्य भ्रष्टाचारी फलानु हो, राजकुमारी महारानी यस्ता कुराहरू समेत उल्लेख गरिरहेको अवस्थामा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि जनतामा के भयो भन्दा यो मान्छेले गर्छै क्या हो होइन,
आशा अपेक्षा भरोसाको किरण।
हो केन्द्र उनी बनेर आए। त्यस पछाडि चाहिँ हेर्नुहोस् त, अब हिजोको दृश्य हेर्दाखेरि त म त्यो भिडियो हेर्दाखेरि म आफै पनि रोएँ क्या, म आफै पनि रोएँ भने त्यो चाहिँ तपाईँ कपाल फुलेका आमा दिदीबहिनीहरू चाहिँ बुवा हजुरबुवाको उमेरका मान्छेको त्यो दुर्गा प्रसाईको अनुहारै देख्दै बित्तिकै क्या, उनी मञ्चमा बसिरहेको थियो, बसेर उठ्ने बित्तिकै उहाँले बोल्नै पाएको छैन, उठ्ने बित्तिकै चाहिँ ल सबैले के ठानेका छन् भन्दा हाम्रो भगवानै यही रहेछ भनेर ठानेका छन्। अनि बरर चाहिँ तपाईँको बोली नबोले पनि आँसु खसालेका छन्। भनेपछि पछाडि त यो चाहिँ कमसेकम जनतालाई राहत भनेको आधा आधी राहत, मान्छे चाहिँ तपाईँको चाहिँ यो वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ क्या मान्छेलाई, त्यो पीडाले हो। त्यो मनको बाघले खाने औषधि त अहिले दुर्गा प्रसाईले अहिले गरिसके। हेर्नुहोस् यो पहिलो चाहिँ तपाईँको ट्रिटमेन्ट हो। हेर्नुहोस् अब उनले यसलाई डायग्नोसिस गर्दैछन्, अनि डायग्नोसिस गरिसके पछाडि जब उनी चाहिँ तपाईँको चाहिँ सत्तामा पुग्छन्, अनि पुगिसके पछाडि यसको चाहिँ उनले इलाज गर्छन् भन्ने र एन्टिबायोटिक खुवाएर के गरेर हो यो कुरा चाहिँ समाधान गर्छन् भन्ने नागरिकलाई परेको छ। अनि पर्या मात्रै होइन, उनले देख्नु भएन अस्ति 7 गतेको आन्दोलनमा त्यत्र चाहिँ हजारौँ मान्छे ल्याउनु भयो। अब त फागुनदेखि गर्ने आन्दोलनमा त मलाई लाग्छ यो रिङ रोडै खाली गर्नुपर्छ। अब सरकारले पनि बल्खु भनेर छुट्याउनु हुँदैन दुर्गा प्रसाईलाई, रिङ रोडै, दुर्गा प्रसाईलाई रिङ रोडै, माइतीघरमा त अताउने कुरै भएन, उनले त्यो माइतीघर नगरून्, रिङ रोडै कब्जा गर्ने हिसाबले चाहिँ उसको आन्दोलन दुर्गा प्रसाईहरूको र त्यो महाअभियानको आन्दोलन हुन्छ कि भन्ने चाहिँ मलाई पनि लाग्यो। पोखरामा त्यस्तै छ, हेटौँडामा त्यस्तै छ, चितवनमा त्यस्तै छ, अब पश्चिममा त्यस्तै हुने होला। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यो आशा र भरोसा भन्ने हुन्छ नि, एउटा त्यान्द्रो पनि आशा हुन्छ क्या मान्छेलाई, हो त्यसैले कहिले केही बचाउन सक्छ। र त्यही चाहिँ अन्तिम इच्छामा चाहिँ मान्छे के छ भन्दा अब ज्यानै फाल्नुपर्ने स्थिति आइसक्यो। हेर्नुहोस् किन भन्दा अब दुर्गा प्रसाईको अभियान चलाउनुभन्दा अलि अगाडिसम्म मान्छे 2 जना 3 जना 5 जना दिनको मरिरहन्थे। हेर्नुहोस् अब अहिले त्यो मर्ने क्रम रोकिएको देखिन्छ।
कहीँ पनि न्युज देखिँदैन क्या।
हजुर।
बरु कतिपयले न्याय पाएको देखिन्छ, जग्गा फिर्ता भएको देखिन्छ हेर्नुहोस्। तर लघुवित्त बैङ्क सहकारीको पीडाको कारणले गर्दा दिनभरि घर छोड्नु पर्ने स्थिति आयो, रातभरि जङ्गलको बास भयो होइन, यो किसिमका हुन्थ्यो नि त न्युज। हेर्नुहोस् चाहिँ बुढा श्रीमान श्रीमती नै बिस्काएर मरे, झुन्डिएर मरे हो। यो किसिमको चाहिँ कमसेकम उनले अभियान सुरु गरिसके पछाडि यो समस्या आएको छैन भनिसके पछाडि त उनले मलम त लागे नि, लगाए क्या, कमसेकम मान्छेलाई मर्न मर क्या, तत्काल मर्नबाट उनले जोगाएका छन् क्या। र आम चाहिँ जनतामा पनि के परिरहेको छ भन्दा हामीले यो मान्छेलाई ठाउँमा पुर्याउनु पर्छ, त्यो भयो भने फेरि गाह्रो पनि छैन क्या। हेर्नुहोस्, मैले यसो सरसर्ती हिसाब गर्दाखेरि यो चाहिँ तपाईँको जनताको 20 लाखभन्दा मुनि ऋण चाहिँ मिना गर्नलाई खासै गाह्रो छैन, एक रातमा सम्भव छ। त्यो स्विस ब्याङ्कमा राखेको 71 अरब त्यो पोहोरको चाहिँ तपाईँको डाटा हो, त्यो यसपालि कति पुगिसक्यो होइन, यो एनसेल स्यानसेल खाँदाखेरि कति पुग्यो, 1 खरब जति पुग्यो होला। 1 खरब मात्रै चाहिँ तपाईँको चाहिँ 20 लाखको दरले चाहिँ उ गर्ने हो भने 50,000को त ऋण मिना भयो नि एकै लटमा। त्यो ल्याएर जस्तो ट्रम्पले चुनावी एजेन्डा थियो हेर्नुहोस्, त्यही किसिमको हेर्नुहोस् विदेशमा थुपारिराखेको कालो धनमा ल्याउँछु भन्ने उनीहरूले ल्याएर छोडे। हेर्नुहोस् हाम्रो पनि त्यही ल्याउने जसले चाहिँ तपाईँको इच्छा गर्यो भने अथवा हिम्मत गर्यो भने त त्यहाँ डिजिटल सिग्नेचरको कुरा हुने रहेछ। यसलाई चाहिँ तपाईँको जसको पैसा छ उसलाई चाहिँ कोर्रा हानेर चाहिँ तपाईँको डिजिटल सिग्नेचर गर्न लाएर भए पनि ल्यायो भने त स्विस ब्याङ्कमा राखेको पैसाले मात्रै पनि एकै लटमा 20 लाखको दरले 50,000 जनाको चाहिँ पैसा तिर्न पुग्छ, ऋण मिना हुन्छ। त्यस पछाडि एनसेलको कुरा त्यस्तै छ, अर्को 50,000को ऋण मिना हुन्छ होइन। अरू अरू वाइट बडीमा खाएका छन् होइन, बलुवाटारमा त्यो सुन प्रकरण अनेक अनेक चिजमा खाएका छन्, त्योबाट गर्ने बित्तिकै चाहिँ फेरि अर्को 50,000को चाहिँ ऋण मुक्त मिना हुन्छ। अब यो विद्युत महसुलको पैसा उठाउने बित्तिकै फेरि अर्को चाहिँ 10-20 हजारको ऋण चाहिँ मुक्त हुन्छ, मिना हुन्छ। भनिसकेपछि गाह्रो भन्ने छैन। तर यिनीहरूको इच्छा शक्ति नहुँदाखेरि अनि त्यसै गरी जसरी अस्ति रामबहादुर बमजनको घरमा छापा हान्यो, 3 करोड 34 लाख भेट्यो नि, ल त यहाँ 46 साल पछाडिका सांसद र मन्त्रीहरूको घरमा छापा हान्नु त एक लट छापा हानेर यिनका घरका चाहिँ तपाईँको लकरहरू चाहिँ खोल्ने बित्तिकै अर्को 5 लाखको चाहिँ तपाईँको ऋण मिना गर्न सकिन्छ। हो, त्यो कुरा दुर्गा प्रसाईलाई थाहा छ, किन भन्दा उनले ठुला नेताहरू सबैसँग सङ्गत गरिसके, नारी छामिसके हो। त्यस कारणले गर्दा आम जनतालाई के परेको छ भन्दा दुर्गा प्रसाई भनेको हाम्रो भरोसा हो भन्ने परेको छ, कुरा सम्भव पनि छ। फेरि हेर्नुहोस्, भ्रष्टाचार मात्रै रोक्ने हो भने र हिजो गरेका भ्रष्टाचारलाई मात्रै चाहिँ तपाईँको चाहिँ त्यो कालो धनलाई सेतो बनाएर चाहिँ जनतालाई ऋणमुक्त बनाइदिने हो भने बाबुराम भट्टराई अर्थमन्त्री हुने बित्तिकै एउटा त गरे त 30,000भन्दा मुनिको साना सहकारी के अरे साना किसानको ऋण मिना गरिदियो त, सम्भव भयो त। भर्खर मुलुक द्वन्द्वमा फसेर त्यत्रो चाहिँ अर्थतन्त्र जर्जर भएको अवस्था थियो होइन, अरबौँ खरबौँको भौतिक संरचना नष्ट भएका थिए, बैङ्क लुटिएका थिए, सुन लुटिएका थिए, धनमाल सबै लुटिएको थियो। त्यति बेला त सम्भव भयो देशैभरका जनताको 30,000को दरले चाहिँ मिना गर्नको निमित्त त्यो पनि साउबाज गरेर कसैको 70-80 हजार लाख पुगिसकेको अवस्थामा भनिसके पछाडि त यो पनि असम्भव भन्ने छैन। बरु एकैचोटि 20 लाख नसकुला, 5-5 लाखको दरले किस्ता गरेर भए पनि कमसेकम जनताको प्राण चाहिँ बचाउन पऱ्यो क्या, जनता बचाउनु पऱ्यो क्या। राज्यको धर्म भनेको त जनताको जीवधनको सुरक्षा गर्ने होइन। अब यिनीहरू त जीवधनै मार्न लागिरहेछन्। हेर्नुहोस्, आफ्नो जीवधनको सुरक्षा गर्न पर्ने, आफ्नो परिवार र पार्टीका चाहिँ वरिपरिका चाहिँ लठोतहरूको जीवधनको सुरक्षा गर्न पर्ने, तर जनताको चाहिँ निर्वाचनमा भोट हाल्न आए पुग्छ, त्यस पछाडि यिनीहरू मरुन् कि बाँचुन् कि केही चाहिँ तपाईँ यिनीहरूले चाहिँ त्यो कुरालाई सम्बोधन नगर्ने भइसके पछाडि यो जनताको आशा हो। नेपाली जनता फेरि आशामै बाँचेको जनता हो र नेपाली जनताले फेरि चाहँदाखेरि विभिन्न परिवर्तनहरू गरेका छन्। हेर्नुहोस्, 36 सालको परिवर्तन नै त्यही हो, 46को नै त्यही हो, 52 65मा नि साथ दिएको हो प्रचण्डलाई। हेर्नुहोस् त, हतियार बोक भन्दाखेरि बोक्न तयार भएन जनता 52देखि 65मा, अनि 65 63को आन्दोलन नै त्यही हो। अब दुर्गा प्रसाईको महाअभियानमा पनि जनतालाई हतियार बोक भने होइन, होइन सडकमा आउनुहोस् तपाईँहरू भन्दाखेरि जनता सडकमा नआउने भन्ने हुँदैन। जनतालाई ठुलो समस्या परेको छ। अब यो समस्याबाट चाहिँ उम्काउने एउटा मात्रै विकल्पको रूपमा दुर्गा प्रसाई देखेको कारणले गर्दा सबैले उनीप्रति चाहिँ अलि आशा र भरोसा गरेको जस्तो देखिन्छ।
अनि यता राजा पनि अब जस्तो राजा चाहिँ मुसहर बस्तीमा गए, त्यहाँ खाए, राजा रानी दुवैजना चाहिँ भन्ने कोणबाट पूर्व राजा के हो उनको यो गमनको अर्थ चाहिँ?
अब यहाँ हेर्नुहोस्, अब यो पछिल्लो समयमा राजाको सक्रियता हेर्दाखेरि यो चाहिँ अनौठै छ, आश्चर्यचकित हुने किसिमकै छ।
दलका नेताहरू नि चाहिँ बौरा चाहिँ बेला बौलाइरहेका छन्, हेर्नुहोस् है, बरबराइरहेका पनि छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ बाह्रबुद्धीहरू भन्छन्, कहिले कहिले महागठबन्धन भन्छन् होइन, चाहिँ तपाईँको कहिले गणतन्त्रमाथि खतरा भयो सलबलाउन थाल्यो भन्छन्, हेर्नुहोस्। तर यो जुन परिदृश्य देखिएको छ, राजा जहाँ जाँदाखेरि जनताको लहर हेर्नुहोस्, अनि मुसहर बस्तीमा त्यसरी चाहिँ राजा चाहिँ बिना सुरक्षाकर्मी हेर्नुहोस्, यिनीहरू त 4वटा 5वटा घेरा भइकन कार्यकर्ताले छोपेर राखेर मात्रै जान सक्थे, तर उनी चाहिँ तपाईँको त्यसरी जाँदाखेरि गएर सबैसँग बसेर केटाकेटी सबैसँग बसेर त्यहाँ चाहिँ तपाईँको मिठो मसिनो खाँदाखेरि जनतामा के पर्यो भन्दा हाम्रो अभिभावक आयो है, हामीलाई सम्झ्यो है, राजाले सम्झ्यो हामीलाई भन्ने आम जनतालाई पर्यो। अब नेता गएको भए त त्यहाँ त्यो मुसहरहरूले के के थियो त्यहाँ कोदालो कुटो कोदालो केले हानेर लहटिहाल्थे, तर राजालाई त्यो हिसाबले चाहिँ स्वागत सत्कार गरेर देख्दा चाहिँ अब जनताले फेरि पनि चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाबाट वितृष्णा भएर अभिभावक खोजेको भन्ने चाहिँ भान चाहिँ हुन्छ
अब मुसहर बस्तीमा जानुको अर्थ यो मुसहर आदिवासी जनजाति अथवा भनौँ दलित यो समुदाय, मधेसको यो समुदाय भनेको चाहिँ हिजोको सामन्ती राज्य संस्थाले पेलेर राखेको समुदाय भन्ने कोणको चाहिँ नि आक्षेपहरू थिए। अब अहिले राजाले त्यही समुदाय नै छानेर जानुको कुनै अर्थ छ त त्यसो भए?
हो। अब अहिले राजाले के गरिरहेको देखिन्छ भन्दा हिजो चाहिँ राजा सीमित व्यक्तिको घेरामा हुन्थे, हेर्नुहोस् है, अनि ती व्यक्तिले जहाँ जहाँ भन्यो सिफारिस गर्यो त्यहीँ त्यहीँ जाने, जाँदा पनि के हुन्थ्यो भन्दा अञ्चल सदरमुकाममा मात्रै जाने, यसो हात हल्लाउने फर्किने, हेर्नुहोस्। त्यो गाउँ गाउँतिर जाने चलनै थिएन, हेर्नुहोस् है। वस्तुस्थिति बुझ्नलाई बरु महेन्द्रको पाला महेन्द्र थिए, हेर्नुहोस्, गाउँ गाउँ जान्थे। चाहिँ तपाईँको वीरेन्द्र पनि बेला बेला घुम्नेकै निमित्त भए पनि विभिन्न ठाउँमा ट्रेकिङको क्रममा गएर चाहिँ गाउँ गाउँ गएर खाना चाहिँ खान्थे। तर त्योभन्दा पनि अझै महेन्द्रभन्दा पनि अझै फरक शैलीमा चाहिँ उनी मुसहरै बस्ती रोजेर चाहिँ गएको देखिन्छ। त्यो भनेको के भने होइन है, हाम्रो नजरमा सबै समान हो, हेर्नुहोस्। यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो भाष्य सिर्जना गरे, हेर्नुहोस्, तर हामीले कसैलाई पनि विभेद गरेका छैनौँ। देशभित्रका चाहिँ तपाईँको यो चार कुनाका सबै चाहिँ तपाईँको चाहिँ जनताहरू चाहिँ तपाईँको हाम्रो निमित्त सबै साझा हो, एकै किसिमको हो। हामीले कसैलाई पनि भेदभाव गरेका छैनौँ। जो गोरो चिल्लो अनुहार देखेर चाहिँ उसलाई भेट दिने, तर चाहिँ तपाईँको चाहिँ दुखी पीडितलाई चाहिँ भेट नदिने भन्ने हुँदैन। हामी सबैको भान्सामा अटाउँछौँ, हामी सबैको घरमा अटाउँछौँ भन्ने सन्देश चाहिँ राजाले दिए। त्यही भएर उनी चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको यो मुसहर बस्तीबाट चाहिँ उनले चाहिँ हिजो एउटा अनौठो किसिमको सन्देश चाहिँ त्यो दिएका छन्। अब यो बिस्तारै उहाँ अब मधेसतिर जाने क्रम हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको सुदूरपश्चिमतिर हेर्नुहोस् होइन, हरेक क्षेत्रमा क्या होइन, हरेक चाहिँ तपाईँको जात जाति भाषाभाषी सबैलाई चाहिँ समेट्न पर्ने उहाँको चाहिँ दायित्व पनि हो। जुन कुरा नेताहरूले गरेनन्, नेताले त पार्टीको कार्यकर्ता मात्र समेटे, आखिर जनतै समेट्न त राजै चाहिने रहेछ कि दुर्गा प्रसाई नै चाहिने रहेछ भन्ने किसिमको चाहिँ सन्देशको निमित्त पनि उहाँले चाहिँ मुसहर बस्तीबाट अब अहिले चाहिँ अनौठो किसिमको चाहिँ तपाईँको चाहिँ सन्देश दिन खोज्नु भएको छ। अब उहाँ माथिल्लो भाग पनि जानुपर्छ, हेर्नुहोस्, अब किराँततिर होइन चाहिँ तपाईँको चाहिँ त्यसै गरी शेर्पातिर होइन सबैतिर क्या, हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ एउटै सबैलाई समान आँखाले हेर्नुभयो भने त्यसले चाहिँ अलिकति गन्तव्य उहाँले जुन सोच्नु भएको छ, अब मलाई जहाँसम्म लाग्छ यो घुम्नको निमित्त मात्रै घुमेको होइन, यसको केही न केही अर्थ छ। अब त्यो अर्थलाई चाहिँ सार्थकता दिनको निमित्त उहाँको यो प्रयास देखिन्छ र यो जुन किसिमको हर्षोल्लास अहिले छाइरहेको छ त्यो हेर्दाखेरि चाहिँ त्यो प्रयास कतै चाहिँ तपाईँको यसैपालि होइन चाहिँ तपाईँको सफल हुने त होइन, जनताबाटै सफल हुने त होइन। हिजो विदेशी शक्तिबाट हुन्थ्यो सबै कुराहरू, अब चाहिँ उनले के छाने भन्दा जनता छाने क्या। अब देशी विदेशी चाहिँ विदेशी चाहिँ त्यो छिमेकीहरू भन्दा पनि देशभित्रकै जनताबाट चाहिँ म चाहिँ तपाईँको चाहिँ चुनेर आउन चाहन्छु भन्ने किसिमको चाहिँ जनताले अनुभव गरून् न जनताले साझा संस्थाको रूपमा स्वीकार गरून् होइन। तपाईँको सीमित चाहिँ 8-10वटा चाहिँ टाउका नेताहरूले होइन कि जनताबाट चाहिँ म अनुमोदित भएर आउँछु भन्ने किसिमको चाहिँ सन्देश चाहिँ त्यो मुसहर बस्तीमा गएर बसेको, अनि त्यहाँ चाहिँ तपाईँको कुराकानी गरेको होइन, त्यो सबै कुराले चाहिँ त्यहीँ बसेर सँगसँगै खाएको, यो सबै कुराले चाहिँ पुष्टि गर्छ। फेरि अरू ठाउँमा मैले चाहिँ धेरै उहाँको भ्रमण हेर्दाखेरि यसरी बसेर खाएको चाहिँ देखाएको थिइनँ जनतासँग। तर तराईबाट उहाँले के सुरु गर्नुभएको छ भन्दा जनतासँगै बसेर खाने चाहिँ त्यो सुरु गर्नुभएको छ। भनिसके पछाडि अब उहाँले म तपाईँहरूसँगै छु है, यो नेताहरूले बुझ्नुपर्छ यो साङ्केतिक कुरा, तपाईँहरूसँगै छु, म तपाईँहरूबाट बाहिर गएको छैन। उहाँले पत्रकार सम्मेलन गर्दा नि पहिला त्यही भन्नुभयो, म विदेश जाने होइन, म यही भूमिमा बस्ने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनले त्यति बेला त्यसरी पत्रकार सम्मेलन गरेर चाहिँ सुम्पिएको। अब त्यति बेला सुम्पिएको जनताको नासो जनताकै मुखबाट ल यो नासो हामीले तपाईँलाई नै सुम्प्यौँ है भन्ने हिसाबले चाहिँ जनताको मुखबाटै चाहिँ तपाईँको भनाउने चाहिँ त्यो अभिप्रायका साथ चाहिँ उनी यसरी मुसहर बस्तीमै गएर घुलमिल भएर होइन, त्यहाँ त हेर्नुहोस् त राजा र प्रजाको हिजो भन्थ्यो नि यिनीहरूले, राजा र प्रजाको भिन्नता ऊ तल चाहिँ तपाईँ केही घोप्टो निहुरेर जानुपर्छ ढोग्नलाई भन्थ्यो नि, तर खै हिजो त त्यहाँ गाला समाउँदै गएको देखियो जनता छोरछोरीको, हेर्नुहोस् होइन, त्यसरी सँगसँगै बसेर खाएको देखियो र जनता र राजा भन्ने विभेदै देखिएन त्यहाँ हिजो, हेर्नुहोस् सँगसँगै अँगालो मारेको देखियो। भनिसके पछाडि त म जनतासँगै छु भन्ने सन्देश हो। अब यसले चाहिँ सार्थकता पाउँछ पाउँदैन त्यो जनताको हातमा छ होइन। तर पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ अब बिस्तारै माहौल चाहिँ त्यतातिर क्रिएट भएको हो कि भन्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ।
अब सँगसँगै छिमेकी फ्याक्टरहरू तपाईँले जुन माहौल त्यो दिशातर्फ केन्द्रित हुँदै गयो भन्दै गर्दाखेरि छिमेकमा अथवा दक्षिण भारतमा दक्षिणी छिमेकीमा अहिले राम मन्दिरको प्राण प्रतिष्ठाको कुरा छ। नेपाल र भारतबीच केही सामाजिक सांस्कृतिक हिसाबमा पनि अन्योन्याश्रित सम्बन्ध छ। नेपालका राजा अथवा राजपरिवारले मात्रै भारतका कतिपय मन्दिरहरू खोल्ने, पाइला टेक्ने त्यो खालको कुराहरू त्यहाँ पूजाको अल्टिमेट राइट उनीहरूसँग मात्रै भएको र नेपालकै पशुपतिमा पनि भारतको पुजारीहरू रहने यो खालका केही कुराहरू जोडिएका छन्। तर प्राण प्रतिष्ठामा चाहिँ राजालाई जाने विषय अहिलेसम्म पनि सार्वजनिक भइसकेको परिस्थिति छैन। यो विषयलाई कसरी हेर्नुहुन्छ, जबकि उत्तर प्रदेशका मुख्यमन्त्री चाहिँ भन्दै हुनुहुन्छ त्यो गर्भगृहमा पाइला राख्ने अधिकार कि नेपाल नरेश कि शङ्कराचार्यहरूलाई मात्रै हुन्छ भन्ने कुरा?
अब त्यहाँ यो विषयमा विवाद भइरहेको भन्ने सुनिया छ। हेर्नुहोस् है, कसरी चाहिँ यो चाहिँ तपाईँको प्राण प्रतिष्ठा गर्ने होइन। फेरि के छ भन्दा हिन्दू सम्राट भनिन्छ क्या नेपालको राजालाई चाहिँ। हेर्नुहोस्, हाम्रो महाराजा धिराज मात्रै होइन क्या, 130 करोड भारतीयहरूको पनि हिन्दू सम्राट हो। हेर्नुहोस्, त्यस हिसाबले भारतीयहरूलाई पनि यो कुरा चित्त बुझेको छैन। हेर्नुहोस्, तर अब समय अझै बाँकी छ। हेटौँडाको कार्यक्रममा राजा हुनुहुन्छ न चाहिँ तपाईँको योगी आदित्यनाथै आफै चाहिँ सेनाको हेलिकप्टर लिएर आएर नाइट भिजन हेलिकप्टरमा आएर हालेर लिएर जाने पो हो कि, त्यो वार्ता पो चल्दैछ कि उता टाढाको दूरी नै छैन, 45-50 मिनटको दूरी हो त्यो। हेर्नुहोस्, गाडीमै जाँदाखेरि 5-7 घन्टाको दूरी हो, धेरै टाढा दूरी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अझै चाहिँ तपाईँको चाहिँ समय घड्किसकेको चाहिँ छैन, समय अझै बाँकी छ। उता छलफल पनि हुँदै गर्दै होला। फेरि अधिकांश चाहिँ हाम्रो कस्तो छ भन्दा परम्परा चाहिँ अब पशुपतिमा भारतीय चाहिँ तपाईँको चाहिँ गुरु हेर्नुहोस्, उता चाहिँ केदारनाथमा नेपाली हेर्नुहोस् होइन, त्यो परम्परा छ। उता केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा हेर्नुहोस् है, हो। त्यस कारणले गर्दा उता बद्रीनाथ यता चाहिँ त मुक्तिनाथ हेर्नुहोस् है, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ एकदम जेलिएको छ के हाम्रो परम्परा संस्कृति नै। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक चाहिँ तपाईँको मठ मन्दिरको चाहिँ प्राण प्रतिष्ठा गर्दाखेरि हिन्दू सम्राटको रूपमा नेपालको नरेश जाने चाहिँ प्रचलन हो। त्यो हुँदाखेरि के हुन्छ भन्दा भारतलाई पनि मोदीलाई पनि के लागेको हुनसक्छ भन्दाखेरि अब उनले के हिसाबले चाहिँ तपाईँको चाहिँ अझसम्म चाहिँ हामीले सूचना पाएको छैनौँ होइन, बोलाउने नबोलाउने कुरामा मैले अघि भनिहालेँ, चाहने बित्तिकै त फ्याट्ट निर्णय हुने बित्तिकै नाइट भिजन हेलिकप्टरमै हालेर पनि लान सक्ने स्थिति हुन्छ, त्यो ठुलो कुरो भएन। तर मैले थाहा पाएको चाहिँ मैले बिहान दरबारको नजिकको चाहिँ एकजनासँग कुरा गर्दाखेरि चाहिँ ओलीको पालामा प्रधानमन्त्री हुँदाखेरि ओलीले जुन अयोध्याको कुरा गर्नुभयो नि नेपालको माडीमा क्या, चितवनको माडीमा, अनि बलुवाटारभित्रै चाहिँ रामको चाहिँ तपाईँको चाहिँ पुरै बनाएर होइन, हो ठोरीमा लगाएर चाहिँ विभिन्न किसिमको कथा हालेर अनेक गर्नुभयो नि।
छोरीमा जन्मेका भन्दै
त्यस पछाडि भारत बिच्किएको भन्ने चाहिँ मैले बुझेको छु। हेर्नुहोस्, अब त्यो नगरिदिएको पनि भए नि हुन्थ्यो। हेर्नुहोस्, कस्तो चाहिँ तपाईँको चाहिँ झुट बोल्न सक्ने के ओलीले। फेरि उनी आफै प्रधानमन्त्री भए बेलामा भारतबाट नरेन्द्र मोदी चाहिँ जन्ती लिएर आउने नेपालमा, जनकपुरमा उनी आफै गएको स्वीकार गर्नको निमित्त, हेर्नुहोस् है, स्वागत गर्नको निमित्त होइन त भन्नुहोस् त। म आफै गएको छु त्यति बेला जनकपुरमा, हेर्नुहोस्। अनि चाहिँ तपाईँको त्यो 12 बिघामा त्यत्रो कार्यक्रम भयो, हेर्नुहोस्। मोदी आए, यता ओली आए, एउटै ड्रेस थियो, हेर्नुहोस्। ओलीको र मोदीको एउटै ड्रेस थियो, ड्रेसै एउटै, ड्रेसै उताबाट उपहार ल्याएको र त्यही चाहिँ लाएको चाहिँ तपाईँ ओली चाहिँ हाम्रो प्रधानमन्त्रीले पनि, भारतीय प्रधानमन्त्रीको पनि त्यही, नेपालको प्रधानमन्त्रीको पनि त्यही। अनि त्यसरी चाहिँ तपाईँको गरेको। अनि हाम्रो इतिहास र धर्मग्रन्थ सबै कुराले नि त्यही भन्छ, सीता नेपालमा जन्मिएको, राम भारतमा जन्मिएको, त्यही भन्छ नि त, सबै कुराले प्रमाणित कुरा हो। अनि यिनले चाहिँ प्वाक्क बोल्दे, यहीँ त्यो चाहिँ तपाईँ अयोध्या भनेको त यहीँ चितवनमा हो भनेर बोल्दे, हेर्नुहोस्। त्यस पछाडि चाहिँ बलुवाटारमा बनाए चाहिँ तपाईँको रामको मन्दिर बनाएर लगाएर पनि चाहिँ गर्न लाए, हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ भारतलाई अलिकति खल्लो परेको हुनसक्छ। इतिहासै मेट्ने कुरा कसैले पनि गर्नु हुँदैन क्या। भोलि कसैले होइन चाहिँ तपाईँको गौतम बुद्ध चाहिँ तपाईँको अरू कुनै देशमा जन्मेको हो भन्यो भने हामीले पत्याउँछौँ र? कसले पत्याउँछ? संसारै पत्याउँदैन नि। हेर्नुहोस्, कसैले भन्दैमा संसारले पत्याउँछ र? किन भन्दा इतिहास छ त्यहाँ, हेर्नुहोस्, सबै कुरा प्रमाणित कुराहरू छ, इँटादेखि लिएर सबै शिलालेखहरू त्यहाँ छ। अनि कसैले भन्दैमा विश्वले पत्याउँछ र पत्याउँदैन नि। हो त्यस्तै ओलीले पनि जुन किसिमको त्यति बेला कुतर्क गरे, अनि केही फेरि ओलीका पछाडिका चाहिँ तपाईँको चाहिँ त्यो लुवाठहरू के बौद्धिक दरिद्रता भएका मान्छेहरूले हो नै भन्दै ल, हेर्नुहोस् त, नेपालमै हो भन्दै कतिपयले त अन्तर्वार्तै दिए, नेपालमै हो, ओलीले भने सत्य कुरा हो, ओली पढ्ने मान्छे हो, यो मान्छे धार्मिक मान्छे हो, सबै चाहिँ गीता सीता चाहिँ रामायण सब पढेर चाहिँ फली खाएको मान्छे हो, त्यस कारण उसले भनेपछि हो भनेर चाहिँ भन्दै। हेर्नुहोस् है, त्यस पछाडि नेपाल र भारतको सम्बन्धमा अलिकति समस्या सिर्जना भयो होइन भने ओलीले त्यो सम्बन्ध नबिगारेको हुन्थ्यो भने नि राजालाई सुनकै जलप लगाएको पत्र आउँथ्यो क्या, हेर्नुहोस्, निमन्त्रणा पत्र आउँथ्यो भारतबाट, हेर्नुहोस्। र भारतलाई अहिले पनि के परेको छ भन्दा राजा नेपालको नरेशको त्यहाँ पहिलो पाइला क्या, त्यो भित्र पहिलो पाइला नपरिकन यो पवित्र हुँदैन र यो चाहिँ तपाईँको चाहिँ उद्घाटन गरेको पनि, यो शिलान्यास गरेको पनि यो खासै अर्थ राख्दैन, कहीँ न कहीँ खड्किने भन्ने हुन्छ नि, चित्त नबुझ्ने के पूर्ण रूपमा हो, त्यो त उनीहरूलाई पनि परेको छ। तर अझै पनि चाहिँ तपाईँको चाहिँ विकल्पहरू प्रशस्त छन् होइन, नबोलाएकै भन्ने टुङ्गो लागिसकेको छैन होइन, त्यो कुरो बाहिर नआएको पनि हुनसक्छ, कतिपय कुरा बाहिर ल्याइँदैन पनि, हल्लाखल्ला बढी हुन्छ भनेर, किन भन्दा यहाँ त बिगारिदिइहाल्छ नि त, राजा जाने भनिसके पछाडि यहाँ चाहिँ टाउकीहरूले बिगारिदिन्छ कुरो, हेर्नुहोस् है। हो त्यस कारणले गर्दा त्यो हिसाबले पनि गोप्य राखेको पनि हुनसक्छ, अथवा योगी आदित्यनाथलाई नै चित्त बुझाएको छैन। कोरोनाको समयमा त हिन्दू सम्राट भनेर त्यत्रा शङ्कराचार्यहरूले घेरा हालेर हेर्नुहोस् त, पाउ समातेर हेर्नुहोस् चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको स्नान गराएको कोरोनाको पिरियडमा पिक आवरमा समेत भनिसके पछाडि अनि भारतका शङ्कराचार्य त्यस पछाडि चाहिँ योगी आदित्यनाथलाई यो कुरा चित्त बुझिएको छ, बुझिएको छैन। हेर्नुहोस्, म त फ्याट योगी आदित्यनाथ आफै चाहिँ तपाईँको नाइट भिजन लिएर आएर लिएर जान्छन् कि भन्ने लागेको छ हेर्नुहोस् मलाई अझै पनि। त्यसले गर्दाखेरि यो पवित्र त्यसै चाहिँ तपाईँको राजा नरेश त्यसै चाहिँ तपाईँको भएको होइन के। अनि हामी त फेरि यो धार्मिक कुरामा विश्वास गर्ने मान्छे होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब हिन्दूको चाहिँ तपाईँको आस्थाको जीवित क्या जीवित, हेर्नुहोस्, जीवित आस्थाको केन्द्र भनेको नेपालमा भएका हिन्दूको नि आस्था केन्द्र भनेको नरेश हो, भारतको 130 करोड चाहिँ हिन्दूहरूको आस्था केन्द्र भनेको नि चाहिँ तपाईँको नरेशै हो। हो त्यस कारणले गर्दा त्यो कुरा सबै स्वीकार गरिसकेकै छन्। भारतका त्यत्रा शङ्कराचार्यहरू आउँदाखेरि देख्नु भएन पशुपतिमा राजालाई नै उनीहरूले प्रमुख अतिथि बनाउन चाहे, यी नेताहरूलाई कसैलाई चाहेन नि त पशुपतिमा आउँदाखेरि नि कार्यक्रम गर्दाखेरि नि होइन। हो त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई जब मञ्चमा राजा हुँदैन, कुनै पनि चाहिँ तपाईँको उद्घाटन क्रममा राजा हुँदैन, भारतकै शङ्कराचार्यहरूलाई पनि त्यो कुरा चित्त बुझ्दैन। त्यही अझै पनि सम्भावना चाहिँ टुङ्गिसकेको छैन। मलाई लाग्छ अझै पनि हामी आशावादी हौँ कि नेपालको राजा चाहिँ तपाईँको राम मन्दिरको उद्घाटन गर्नको निमित्त जानु होला भन्ने हामीले अझै पनि आशा गर्नुपर्छ।
भविष्यमा देखिएला। एउटा विषय चाहिँ बताइदिनु त, यो बिचमा नेपालमा यो धर्मसँग सम्बन्धित अर्को एउटा विषय बडो यो बिचमा विवादमा आएको विषय छ। रामबहादुर बमजन जो तपस्वी हुनुहुन्थ्यो, उहाँले बेपत्ता बनाउनु भयो भनिएको आनी अहिले चाहिँ सार्वजनिक रूपमा सञ्चार माध्यममा आएर ए गुरु त महाज्ञानी हुनुहुन्छ, म परिस्थितिले घर पुगेको थिएँ, यहाँ चाहिँ यस्तो भन्छ उस्तो भन्छ भन्ने कोणबाट पत्रकारहरू डाकिवरी आफ्नो कुराहरू प्रश्न पार्दै हुनुहुन्छ। समाजको एउटा तब्काले के भन्दैछ भने रामबहादुर बमजनलाई त फसाएको हो, कतिपय मिसनरीहरू लागे, कतिपय अन्तर्राष्ट्रिय समुदायहरू लागे, र यहाँ चाहिँ धर्म प्रचारका गतिविधिहरू रोकिने भएको भएर भन्ने पनि तर्कहरू दिइरहेको परिस्थिति छ। यो बेपत्ता भनिएको आनी आइसके पछाडि उनका पिताजी भन्दै फेरि मेरो छोरीलाई कहाँ भन्ने कोणबाट पनि आइरहेका छन्। के हो यो अवस्था?
अब यो धर्मभित्र पनि यस्तो किसिमको खेल हुन्छ भन्ने चाहिँ यो पहिलोपल्ट देखियो। हेर्नुहोस् है, यसो नहुन पर्ने।
हजुर
अब सर्लाहीको चाहिँ तपाईँको चाहिँ अदालतमा मुद्दा परेको कुरो रहेछ, अनि किन मुद्दा हालेको फेरि हाल्नेले पनि हुँदैन भएको कुरामा किन मुद्दा हालेको, बलात्कार पनि भएर रहन्छ, अब बिस्तारै कुरा बुझ्दै जाँदाखेरि त होइन हत्या पनि भएर रहन्छ, केही भएर रहन्छ भन्ने उहाँहरूको मुखबाट आइरहेको छ कुरा होइन।
हजुर
अनि केही नभएको कुरालाई किन चाहिँ मुद्दा हाल्न परेको, फेरि किन जाहेरी दिन परेको? जाहेरी नै नदिए भए प्रहरीले कसरी समात्छ र सिआइबीले कसरी समात्छ? फेरि हामी के हो भन्दा हरेक चाहिँ तपाईँको चाहिँ धार्मिक समुदायले आफ्नो धर्म बचाउने हो के, अर्काको धर्मप्रति छिछि दुरदुर गर्ने होइन, अर्काको धर्म सिद्ध्याउनपट्टि लाग्ने होइन क्या होइन।
हजुर।
धर्म भनेको त मान्छेको आस्थाको कुरा हो नि होइन। चाहिँ तपाईँको मेरो चाहिँ तपाईँको सनातनदेखि हिन्दू धर्म मान्ने आएँ, म चाहिँ तपाईँको कसैले फकाउँदैमा फुल्याउँदैमा म अर्को धर्म परिवर्तन गर्छु र होइन। त्यो भनेको त के हो भन्दा आफ्नो बाबाआमा चाहिँ नराम्रो भयो भने र छिमेकीको बाबाआमालाई चाहिँ तपाईँको बाबाआमा भन्न गए जस्तो भएन, त्यो मिल्दैन। अब यहाँ पनि त्यही पाटा चाहिँ परिदृश्य देखिया छ होइन। अब त धेरै बोल्न पनि नमिल्ने स्थिति आइसक्यो क्या। अब चाहिँ उनीहरूले चाहिँ तपाईँको भन्दै आइसके मलाई बलात्कार भएको छैन, म यहीँ छु, हेर्नुहोस्। अब उनकै चाहिँ बुवाले भनिसके, हेर्नुहोस् मेरो छोरीलाई त्यस्तो केही भएको छैन, हाम्रो त भगवान् हो होइन, रामबहादुर बमजन भनेको हाम्रो भगवान् हो भनिसके पछाडि अब पत्रकार सम्मेलन गरिसके, मिडियामा उनीहरू आएर बोल्या बोलै छन् होइन, पूर्व राज्य मन्त्री बोलेका छन्, पूर्व मन्त्री बोलेका छन्। भनिसके पछाडि त अब अधिवक्ताहरू बोल्न थालिसके होइन, अरू समाजका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू बोल्न थालिसके। भनिसके पछाडि अब हामीले अरू धर्मलाई दोषारोपण गर्नुभन्दा पनि आफू चाहिँ तपाईँको निष्कलङ्क भएर निस्किन सकेको भए यस्ता आरोप प्रत्यारोपहरू आउँथेन होइन। अनि अर्को कुरा के मानिसहरूले चाहिँ तपाईँको चर्चा परिचर्चा गर्छन् क्या, जनकपुरको भेटी होला होइन, चाहिँ तपाईँ पशुपतिकै भेटीका कुरा छ हेर्नुहोस्, अनि अरू त्यहाँको भेटीको चाहिँ हिसाब किताब नहुने अनि बमजनकै भेटीको हिसाब किताब हुने भनेका छन् क्या। पशुपतिको भेटीको त समिति छ नि, समिति छैन र पशुपतिनाथले कुम्ल्या छ र त्यहाँ हेर्नुहोस् त। जनकपुरको पनि त्यही होइन, समिति छ, त्यो राज्यको निकायमा आएको छ, ट्याक्स तिर्छ राज्यलाई, हेर्नुहोस् त्यो विकास निर्माणमा खर्च हुन्छ। त्यस्तै यहाँ पनि चाहिँ तपाईँको रामबहादुर बमजन जो तपस्वी हुनुहुन्छ उहाँले यो आर्थिक कुरालाई छुँदै नछोएर के एउटा समिति मार्फत चाहिँ उनले चाहिँ त्यो व्यवस्थापन गरेको भए यो लकरको कुरा हेर्नुहोस् है, यो बैङ्कमा हुन पर्ने लकर बुद्ध घरमा कसरी भयो भन्ने तर्कै आउँदैन क्या। हेर्नुहोस् यी सबै कुरा भयो, भइसके पछाडि चाहिँ तपाईँको मान्छेमा के भन्दा आशंका भयो। अनि अर्को आशंका चाहिँ के भयो भन्दा अब 4 वर्ष भइसकेको छ, 4 वर्षको बिचमा चाहिँ कतै अनुसन्धान नहुने, अनि यति नै बेला किन चाहिँ कर्याप्पै किन झ्याप्पै हेर्नुहोस्। अनि यति नै बेला फेरि के थियो भन्दा पूर्वमा नि मन्दिर र चर्चको कुरा आयो हेर्नुहोस्, धरानतिर पनि, अनि यहाँ पनि चाहिँ तपाईँको क्रिस्चियन र चाहिँ हिन्दूहरूको चाहिँ के अरे बौद्धिस्टका कुराहरू आयो, यहाँ क्रिस्चियनको कारणले हो मिसनरीको कारणले हो भन्ने कुरा आइरहेको छ। अब कतिपय के भन्छन् भन्दा क्रिस्चियनले हुँदैन यो हिन्दूको कारणले हो भनिरहेछन् फेरि कतिपय। हेर्नुहोस् आफ्नो तर्क छ। अब यसमा चाहिँ अब अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस् होइन। यदि उहाँ चाहिँ तपाईँको चाहिँ यो मामलामा चाहिँ पूर्णत निर्दोष हो भने मैले त पहिला पनि भनेको पूर्व गृहमन्त्रीहरूलाई चाहिँ हात हल्लाउँदै जाने सुविधा दिने, कागज ग्राम ग्राम चपाउने सुविधा दिने, अनि एउटा तपस्वीलाई चाहिँ त्यत्रो समय तपस्या गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण गरेको होइन, मैले थाहा पाएको, म आफै हेर्न गएको, सर्पले टोक्दा पनि चाहिँ तपाईँको चाहिँ उहाँ दायाँ बायाँ नभएको, चरा आएर यहाँ गुड बनाउँदा पनि थाहा नभएको, कपाल मारेर गुड बनाउँदा पनि थाहा नभएको त्यस्तो तपस्वीलाई चाहिँ त्यो हतकडी लाउन हुन्थेन। मैले पनि भनिरहेको छु अहिले पनि हेर्नुहोस् अनुसन्धानको दायरामा पनि। तर अब यो मान्छेको उजुरी नै परिसक्यो बलात्कार भनेर भन्ने कुरा आए पछाडि त त्यसको अनुसन्धानको पाटो त होला, अनुसन्धान त गर्न पर्ला। फेरि अनुसन्धान पनि के त्यही घरमै राखेर के घरमै प्रहरी बसेर चारतिर बसेर होइन, उनी भाग्ने त होइन। हेर्नुहोस् अब मान्छेले के भनेका छन् अहिले भन्दा कतिपय मिडियाले त यो झ्यालबाट हाम फाल्यो भनेर खिच्न भ्याइसके, झ्यालै देखाएर त्यो आतक जस्तो क्या इन्डियामा देख देख देख
दुई तलाबाट फलाल्नुभयो।
आतकले गर्छ नि गोलो घेरा लाएर रातो घेरा लाएर हेर्नुहोस् देख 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 भनेर गर्छ नि, त्यस्तै पाराले गरिसके। तर अब कतिपय मान्छे चाहिँ उनी हाम फालेकै होइन पनि भन्छन्। हाम फालेको हो भने क्यामेरा थियो होला खिचे, किन नखिच्या, सिसिटिभी फुटेज खै भन्ने समेत चाहिँ त्यहाँ चर्चा भइरहेको छ।
हजुर।
त्यस कारण यो चाहिँ अझै चाहिँ विवादास्पद हुने चाहिँ स्थितितिर गएको छ। हामी के चाहिँ कल्पना गरौँ भन्दा हाम्रै देशमा जन्मिएको बुद्धले पनि खासै पढेको होइन, यो कुरा केपी शर्मा ओलीले पनि भनेको पटक पटक बुद्धले चाहिँ कति पढाएको थियो र भनेर होइन, उनको पढाइको सन्दर्भमा कुरा आउँदाखेरि अब यिनले पनि खासै चाहिँ पढाए होइन, 5 कक्षा पढाएर रहेछन्। अनि 12 वर्षको उमेरमा फेरि उनी त चाहिँ तपाईँको यस्तै चाहिँ तपाईँको पढ्नको निमित्त बाहिर गएका रहेछन् नि त एकपटक त चाहिँ भारततिर होइन। त्यस पछाडि आइसके पछाडि उनी चाहिँ ध्यानमा बसेका रहेछन् भनिसके पछाडि अब हामीले धेरै शङ्का गर्ने भन्दा पनि शङ्का गर्ने सुविधा पनि अब हामीलाई छैन, किन भन्दा जसलाई बलात्कार भनिएको उनी नै आएर बोल्न थालिसके। उनको चाहिँ तपाईँको सक्कल हेर्दा पनि चाहिँ सन्तकै सक्कल छ, तपस्वीकै सक्कल छ। हेर्नुहोस् है, अब त्यो हामीले भन्ने ठाउँ रहेन, अनुसन्धान गर्ने पाटो एउटा भयो होला। अर्को कुरो चाहिँ होइन, उहाँ पूर्ण रूपमा चोहो भन्ने पनि हामीलाई छुट छैन। अनुसन्धान भइरहेछ, हामी कसरी पूर्ण रूपमा भन्न सक्छौँ? अब शङ्का पनि नगरौँ होइन, पूर्ण रूपमा उहाँ चाहिँ तपाईँको चाहिँ साधु सन्त हो पनि नभनौँ। अब भित्रै पनि उहाँले हेर्नुहोस् त, अब चाहिँ बाहिर मिडियामा आएअनुसार छुट्टै भान्सा, त्यही किसिमको खानकी, त्योभित्रै चाहिँ तपाईँको ध्यान होइन, यस्ता कुराहरू आइरहेको छ। त्यो भनेपछि यस्तो उहाँमा कति पनि विचलन देखिएन क्या, कति पनि विचलन नदेखिसके पछाडि त यत्र मुद्दा थोपरिसके पछाडि त फेसियल एक्सप्रेसनदेखि लिएर अनेक कुरा हुन्छ नि, यो नदेखिसके पछाडि त हामीले पनि अब कतै शङ्का गर्ने कुरा चाहिँ भएन। तर अनुसन्धानको विषय भएको कारणले गर्दा हामी के छ भन्दा फेरि केही घटना घट्ने बित्तिकै ए राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय शक्ति, मिसनरी र सिआइए दिइहाल्छ नि त हामीले, फेरि मिलिटरी विङ्स भनिहाल्छौँ क्या। त्योभन्दा पनि हामीले के गरौँ भन्दा अनुसन्धानको पाटोलाई चाहिँ सबैले सहयोग गरौँ र अनुसन्धानले जे ठहर गर्छ त्यसैलाई स्वीकार गरौँ। हेर्नुहोस्, त्यो हुँदाखेरि त चाहिँ बमजन चाहिँ रामबहादुर बमजन एउटा तपस्वीको रूपमा संसारले चिन्दा त तपाईँको नै हाइट बढ्छ, हाम्रो नै हाइट बढ्छ, सिङ्गो देशको हाइट बढ्ने हो नि, हामीलाई गर्व लाग्छ नि। अनि कहाँ हामीले खुइलाउन खोजे र खुइलाउन खोजेकै होइन त, हामीले त भनिदिएको मात्रै के भन्दा प्रहरीले यस्तो भन्छ होइन, पीडितहरूको यस्तो उजुरी पर्यो, त्यस कारणले गर्दा यो उजुरीको चाहिँ तपाईँको छानबिन हुनुपर्छ। फेरि कतिपय मान्छे त अस्ति मिडियामा रुँदै आएको थियो, फेरि रुँदै आउनेको फेरि आँसु पुछेर त पुछेर अहिले चाहिँ हाँस्दै आउनु थाले। हेर्नुहोस्, त्यो परिस्थिति छ। कतै चाहिँ तपाईँको चाहिँ अरू फ्याक्टरले पो काम गरे हो कि भन्ने पनि छ नि त मान्छे, आशंका त धेरै ठाउँमा छ त, शङ्काको सुई त घुम्या घुमै छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अनुसन्धान गर्न दिउँ, अब योभन्दा धेरै हामी नबोलौँ।
यसमा आगामी दिनमा थप विषय पनि आउला। यो अहिले जुन खालको परिस्थिति छ नि, यो आक्षेप आरोपहरू, जस्तो देव गुरुङ माओवादीको महासचिव, उहाँलाई चाहिँ अब भ्रष्ट हुँदै हुँदै फन्टुस समेतको आरोप उनकै पार्टीका कार्यकर्ताबाट आएको देखियो, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो चाहिँ प्रकरण चाहिँ यो जाजरकोटको भूकम्प प्रकरण रहेछ। हेर्नुहोस्, जाजरकोटमा भूकम्प आयो, रुकुम र जाजरकोटमा, त्यस पछाडि विदेशबाट सहयोगहरू आए। सहयोग आइसकेपछि कस्तो भयो भन्दाखेरि अब नेपालमा अहिले यथार्थ कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। अब मान्छेले जे जे भने नि भनौँ, यथार्थ कुरा भन्नलाई बुझाउनको निमित्त हामी चाहिँ तपाईँको पछि हट्नु हुँदैन।
हजुर।
अब उत्तरतिरको छिमेकीले सहयोग पठायो, उसले आफ्नै चाहिँ तपाईँको यो बिआरआई अन्तर्गत प्रोजेक्ट भन्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई, ती चाहिँ विमान ल्यान्ड गरायो। हेर्नुहोस्, अब कतिपयले के समेत भने भन्दा किन चिनले चाहिँ त्यहाँ विमान ल्यान्ड गरायो भन्दा नेपाल सरकारले यहाँ ल्यान्ड गराउन स्वीकृति दिएन, प्राडाले भने सुने मैले। हेर्नुहोस्, प्राडा त्यसमाथि पनि विदेश मामलाको विज्ञ, हेर्नुहोस् पूर्व राजदूतै हो क्या उहाँ, हेर्नुहोस् एउटा टेलिभिजनमा गएर उहाँले बोले सुने मैले। त्यस पछाडि चिनले जबरजस्त गर्यो र आफूले बनाएको विमानस्थलमा ल्याएर ल्यान्ड गर्यो पोखरामा। नेपाल सरकारले त त्यो ल्याउनै दिएको थिएन। अनि नानकाजी श्रेष्ठ चाहिँ गएर उनी चिनिया लबिङतिरको भन्ने बुझिन्छ, त्यसले गर्दा उनले गएर स्वागत गरे भन्ने समेतको भन्न भ्याए। हाम्रो बौद्धिक दरिद्रता यस्तो छ। हेर्नुहोस् है, कसैले आकाशै दिन्न भनिसके पछाडि त्यसरी फोर्स ल्याउन पाइन्छ र? हेर्नुहोस् त, त्यस्तो समेत भन्न भ्याउँछ क्या यहाँ फेरि। हेर्नुहोस् है, त्यो गरे एउटा। अर्को कुरा चाहिँ चिनियाहरूको करिब 3 दर्जन चाहिँ एनजिओ छ नेपालमा, आइएनजिओ। हेर्नुहोस्, ऊ सिधै आएर लगानी गर्छ, पिपुल टु पिपुल भन्छ, नेपाल सरकारसँग चासो राख्दैन। चाइनिज पिपुलको डोनेसन भन्छ, दिनलाई सरकारबाट आउँछ, अनि दूतावास मार्फत यसरी चाहिँ देवगुरुङहरू जस्ता मार्फत भनौँ न चाहिँ तपाईँको लगानी गर्छ, उसले बाँड्छ सहयोगहरू। हेर्नुहोस्, र चाहिँ तपाईँको अस्ति मात्रै चिनिया राजदूतले चाहिँ तपाईँ एउटा ट्विट पनि गर्नुभएको थियो, यसरी चिनिया चाहिँ पिपुलको तर्फबाट, जनताको तर्फबाट नेपाली जनतालाई गरेको सहयोग चाहिँ यो हामीले चाहिँ यसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ वितरण गऱ्यौँ। कृषिमा गरेको सहयोगले यस्तो उत्पादन भयो भनेर पनि उहाँले ट्विट गर्नुभएको थियो। अब यो चाहिँ कस्तो छ भन्दा भारतीय दूतावासबाट आउँदाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको जब कि मन्त्रालयसँग कोअर्डिनेसन गरेर आउने कुरामा चाहिँ यो देश गयो सक्यो भन्छौँ हामी। हेर्नुहोस् है, अब चिनले यसरी नेता मार्फत यसरी दिएर रहेछ, अस्ति मात्र थाहा भयो नि त, त्यो पनि माओवादीको नेताले भनेपछि थाहा भयो हामीलाई, हेर्नुहोस् त, न त थाहै थिएन। अनि मलाई पनि के लागेको थियो भन्दा माधव कुमार नेपालले आफै गएर त्यहाँ वितरण गरे। हेर्नुहोस्, जाजरकोटमा गएर झोला सोला सजिक सामग्रीहरू वितरण गरे। म त नेकपा यसले दिएछ क्या, कहाँबाट बुद्धि पलायो माधव कुमार नेपालको भने त। अब हरेक पार्टीलाई दिया रहेछ, चारवटा पार्टीलाई चिनिया राजदूतले, हेर्नुहोस् है। अनि आफ्नो भागमा परेको चिज चाहिँ दिएको चिनिया राजदूतले छ, उनीहरू आफू गएर बाँडेर चाहिँ आफ्नो इनिसिएसन लिए। अब यही कुरामा चाहिँ मुख्य नायकै रहेछन् चिनको लबिङमा अलि नजिक भएको कारणले गर्दा माओवादीको महासचिव बनाउन नै अब चिनिया राजदूतले सिफारिस गरेका कारणले गर्दा अब देव गुरुङ यसको चाहिँ तपाईँको चाहिँ मुख्य मतियारको रूपमा आए। अब माओवादीकै अब कुन चाहिँ नेताले यो कुरा थाहा पाए, हेर्नु अब त्यहाँ करोडौँको त्यो चलखेलको कुरो रहेछ। हिजो उहाँ चाहिँ तपाईँको एउटा टेलिभिजन कार्यक्रममा पटक पटक त्यो कुरा दोहोऱ्याइरहनु भएको थियो, तर पहिलाको जस्तो झनक्क भएर थिएन क्या, लोयल थिए उनी त्यहाँ। अब केही न केही दालमा कुच काल आयो भन्ने चाहिँ त्यहाँ देखिन्छ। के भन्दा नेता भनेको त यस्तै हुन्छ, भूकम्पमा तिरपाल चोर्या होइन भने क्या, राम्रो कुरा यिनीहरूले देख्नै हुँदैन त। 72 सालको भूकम्पमा तिरपाल चोरेर काही च्यापेर कुदेको ऊ रामशरण महतले त नुवाकोटमा लगेर जस्ता पाता बेचेको, त्यही भएर जनताले पछि चाहिँ निर्वाचनमा भोटमा जाँदाखेरि बोतलले हाने होइन, झन नहुने गरी एकजनाले त कार्यक्रममै गएर पानीको बोतलले हान्यो नि। हो त्यो छ नेताको चरित्र यस्तो छ, यिनीहरूलाई जनताले दुःख सुखमा चाहिँ साथी भन्ने नै छैन, कति बेला चाहिँ मौका मिल्छ भन्ने छ, मौकाको फाइदा उठाइहाल्छन्। अब हिजो देव गुरुङको पनि अब उनकै पार्टीको एकजना केन्द्रीय सदस्यले होइन उनलाई आरोप लगाएको देखिन्छ, स्ट्याटसै लेखेर। अब उनी तर त्यहाँ गलेको अनुहार छ उहाँको, हिजोको अन्तर्वार्ता हेर्नुहोस् पुरा गलेको अनुहार छ। भनिसके पछाडि अब त्यहाँ केही न केही चाहिँ गडबडी भएको छ। हेर्नुहोस्, फेरि उनको पनि केही छ, परिवार त छ नि उसको पनि होइन, श्रीमती कि श्रीमान, हेर्नुहोस् पालै पालो भन्ने छ उहाँहरूको पनि परिवारमा नातावाद छ सबै कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि अब उनले केही न केही बिराएकै कारणले गर्दाखेरि कार्यकर्ताले समेत एउटा पार्टीको महासचिवलाई फन्टुस भन्न सक्ने हैसियत राख्यो होइन, यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ बोल्न सक्ने हिम्मत राख्यो होइन। अब यो सन्दर्भमा चिनिया राजदूतले पनि मुख खोल्नुपर्छ। हेर्नुहोस् के हो कुरो, पिपुल टु पिपुल भनेर सिधै जनताको तहमा होइन चिनिया चाहिँ सहयोग चाहिँ तपाईँको त्यसरी नेताको मार्फत फेरि पार्टीलाई छुट्याएर फेरि गठबन्धनको पार्टीलाई छुट्याएर चाहिँ त्यसरी चाहिँ चारवटा पार्टीलाई मुख्यतः छुट्याएर चाहिँ पार्टीको नेताहरू मार्फत जुन बाँड्ने चाहिँ यिनीहरूले चाहिँ कुचेष्टा गर्यो, यो मिल्दै मिल्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालको सार्वभौमिकतामाथिको हस्तक्षेप हो। हेर्नुहोस्, यो त दिँदा पनि सरकारलाई हस्तान्तरण गर्ने हो नि, नेपाल सरकारको गृह मन्त्रालयलाई हस्तान्तरण गर्ने हो, गृह मन्त्रालयले स्थानीय तह मार्फत बाँड्ने हो, सिडिओले बाँड्ने हो यो। हेर्नुहोस्, अनि नेतालाई लगेर बाँड्न लाउने स्कुलको झोला, अनि लाइन लाएर बाँड्ने, अनि फोटो खिचाउने, अनि हाम्रो पार्टीले बाँडे हो भन्ने। अब बाँड्न त बाँडे, अब कति बाँडे भन्ने कुरा त आइसक्यो। अब हेर्नुहोस्, हो त्यसले गर्दा अब यहाँ ठुलो चलखेल भएको छ। देव गुरुङ आजसम्म यस्ता किसिमको गतिविधिमा चाहिँ संलग्न भएको जस्तो देखिन्थेन। हेर्नुहोस् है, आजसम्म कसैले औँला ठोलाउन सकेका थिएन। उनको यो चाहिँ कार्यशैलीदेखि लिएर जीवनयापन पनि साधारणै छ क्या। तर यो प्रकरणमा उनी उनकै कार्यकर्ता भनिसके पछाडि त हामी त पत्याउनै पर्यो, उनकै पार्टीको केन्द्रीय सदस्यले भनिसके पछाडि होइन। त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा उनी मुछिएका हुन् भने चिनिया हस्तक्षेप नेपालमा ल्याउन चाहने प्रमुख व्यक्तिको रूपमा चाहिँ देव गुरुङलाई लिनुपर्छ र हस्तक्षेप ल्याउँदा पनि घुस खाएर ल्याए क्या यिनले, त्यो देखिन्छ क्या। हो त्यस कारणले गर्दाखेरि अब चिनको सहयोगको कुरा त मैले गरिहालेँ। बिआरआईमा त्यस्तै छ, 10.5 अरबको प्रोजेक्ट छ जम्मा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 27 अरब पुर्याइयो। हेर्नुहोस्, अब हामीले पढेको भर्खर पढ्दैछौँ चाहिँ तपाईँको चाहिँ किस्ता वार्षिक किस्ता 16 करोडले तिर्नुपर्ने, विमानस्थलको आम्दानी जम्मा 4 लाख देखियो। अब सरकारले कोसँग ऋण मागेर हो हेर्नुहोस् है, अब त्यो किस्ता तिर्ने। अब यिनीहरूले के गर्छन् भन्दा चिनैसँग ऋण लिन्छन् अनि चिनलाई तिर्छन् के, अनि डेप्ट ट्र्यापमा पार्ने हो के, उहीसँग ऋण लिने अनि उसकै किस्ता तिर्ने अनि डेप्ट ट्र्यापमा पर्ने। अब चिनिया कुराको चाहिँ मालको त कुरा के गर्नुहोस् तपाईँ, यी यत्र चाहिँ विमान ल्याइयो चिनबाट, कर्णाली लुम्बिनी के के नाम गरेको हेर्नुहोस्, सबै चाहिँ तपाईँको अहिले घाम तापेर बसिएको छ। चिनिया सामानै त्यही रहेछ, मेड इन चाइना आएछ भोलि छैन भने यस्तो रहेछ। 4वटा कि 5वटा फ्लाइट गऱ्यो, त्यस पछाडि सबै चाहिँ तपाईँको घाम तापेर बसिएको छ। अब चाहिँ बेच्ने रे, हेर्नुहोस् त, 7 अरबको चिज 14 करोडमा बेच्ने रे। अब हेर्नुहोस्, स्क्र्यापमा बेच्ने रे। त्यहाँ पनि त्यस्तो छ। भनिसके पछाडि त चिनको यस्तो हस्तक्षेप हामी देख्दैनौँ। दलका नेताहरूलाई सिधै प्रयोग गरेको क्या। अब अस्ति मैले सुन्दै थिएँ, अब तपाईँले कति सुन्नुभयो, एउटा पार्टीको नाम त नभनौँ, एउटा पार्टीको अध्यक्षलाई गएर चिनिया राजदूतले हकार्नु भयो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, चिनिया राजदूतले हकारिसके पछाडि अब चाहिँ उहाँहरू पनि चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको रिट्रिट भयो कि भन्ने कुरा देखिएको छ भनेर चाहिँ अहिले समाचार गाईगुई आइरहेको छ। अब एउटा राजदूतले एउटा पार्टीको चाहिँ अध्यक्षलाई गएर हकार्ने, हेर्नुहोस् है, अनि यो विषयमा नबोल्दे भन्ने होइन, भारतले गर्दा चाहिँ चुप लाएर बस्छस्, हामीले गर्दा चाहिँ किन बोल्छस् भनेर थर्काउने होइन। विकास निर्माणका कुराहरूमा हाम्रा कम्पनीले बनाएको, हाम्रा ठेकदारहरूले बनाएको, हाम्रो सहयोगमा बनेको विकास निर्माण ढिलो हुँदाखेरि चाहिँ तैँले खबरदारी गर्नुपर्ने भनेर चाहिँ गएर थर्काउने हो। यो चाहिँ अहिले चिनिया राजदूत अहिले नयाँ आइसके पछाडि, सोङ आइसके पछाडि चाहिँ यो गतिविधि अगाडि बढाएको छ भन्ने सुनिया छ। अब यही प्रकरण अन्तर्गत देव गुरुङ प्रकरण आयो। अब उनकै पार्टी सरकारमा छ, गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, उनकै पार्टीको नेता हो, वरिष्ठ नेता, प्रधानमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ। यसरी चाहिँ घुस खाएर वैदेशिक हस्तक्षेप ल्याउन मिल्दैन। यो कुरा चाहिँ अहिले देव गुरुङले प्रश्न पारेको प्रश्न उनले हेर्नुहोस्, म चिनतिर चाहिँ कति लोयल छु भन्ने कुरा हिजोको त्यो अन्तर्वार्ता हेर्नुभयो भने उहाँको फेसियल एक्सप्रेसनबाटै तपाईँ बुझ्नुहुन्छ कि उनी चाहिँ तपाईँको कतै न कतै यो प्रकरणमा मुछिएका छन्, उनले चाहिँ तपाईँको हँसुरिसके भन्ने कुरा चाहिँ बुझिन्छ।
त्यही भएर फन्टुससम्मको आरोप।
खेप्न पर्यो त अब हेर्नुहोस् त, आजसम्म खेप्न परेको थिएन, आजसम्म क्या हेर्नुहोस्, आजसम्म किन भन्दा चाहिँ हामी त देव गुरुङसँग धेरै सङ्गत गरेका मान्छे हो। हेर्नुहोस्, पहिला पनि उनी मोहन वैद्यको पार्टीमा थिए, म पनि कुनै एउटा पार्टीको नेता थिएँ। हेर्नु, बुद्धनगरमा कार्यालय थियो, त्यहाँ तिनीहरूले मोर्चा बन्ने थियो, धेरै सङ्गत चाहिँ उहाँहरूसँग बैठकमा हुन्थ्यो त्यति बेला पनि होइन। तर त्यति बेला कसैले पनि उहाँलाई चाहिँ विलम्ब लाउन सकेका थिएन। अब आज यो चिनिया प्रकरणमा, राहत प्रकरणमा हेर्नुहोस्, उनी मुचिसके पछाडि अनुहारले देखाउँछ, पहिला झनक्क भएर चाहिँ पिटुला जस्तो गर्थे नि अन्तर्वार्ता मान्छे। हेर्नुहोस्, पत्रकारै चाहिँ ठोटोला जस्तो गर्ने मान्छे त्यो कार्यक्रममा पटक पटक पत्रकारले त्यो प्रश्न उप्काएको उप्कै छ, उनले चाहिँ तपाईँ प्रश्न चाहिँ तपाईँको प्रश्न पार्न सकेका छैनन्। हेर्नुहोस्, होइन कि होइन मात्रै भनेका छन्, तर होइन भन्ने आधार के हो भन्ने कुरा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीमा पनि यो खोट देखियो। यसरी चाहिँ कम्युनिस्ट नेताहरूबाटै यो किसिमको हरकत भयो भने होइन चाहिँ तपाईँको राहतमा समेत राजनीति, राहतमा समेत भ्रष्टाचार भयो भने अनि विदेशीले हेर्ने नजर कस्तो हुन्छ? अनि चिनिया राजदूतले पनि सरकारलाई बुझाउनु पर्ने कुरो हो, पार्टीको नेता दल विशेष छुट्याएर क्या, यो के हो भनेको दल किने हो नि त, यो त चिनिया राजदूतले दल किनेको हो। नेपाली काँग्रेसले नै बुझेको भने नेपाली काँग्रेस पनि किने हो उसले चाहिँ अस्पष्ट रूपमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँको दलका नेताहरूले पहिलो कुरो यसरी लिनु नै गलत छ। हेर्नुहोस्, सरकार मार्फत आइजे भन्न पर्थ्यो, प्रक्रिया पुरा गर भन्न पर्थ्यो, सिधै चाहिँ तपाईँको राहत बुझ्ने भनेको चाहिँ यो चाहिँ राम्रो कुरो होइन। यो कुटनीतिमा चाहिँ तपाईँको यो साह्रै चाहिँ गिरेको अवस्था हो।
अन्तिम अन्तिममा पनि छौँ। यो अहिले सांसदहरू जो नेताहरू एक यसरी विवादित बन्दै गर्दा सिङ्गो संसदका सांसदहरू पनि 500 रुपियाँ पनि उपचार खर्च नछोड्ने गरेर अब काम चाहिँ हेऱ्यो भनेदेखि एक वर्षमा एउटा कानुन बनाइदिने, 63 करोड पैसा सक्दिने, उपचार खर्च 500 रुपियाँ समेत नछोड्ने, अब नयाँ पुराना सबै अब 4000 5000 को त वारवार्ती। के हो यो सांसदहरूको यो?
अब यो त अनौठो कुरै होइन हरिजी, यिनीहरूले सुत्केरी भत्ता त खाएको, पुरुषले सुत्केरी भत्ता खाएको डाकाहरूले कति सालमा 51-52 सालतिर होइन, सब सुत्केरी भयो नि नेपालका चाहिँ पुरुष नेताहरू, यिनीहरूले ज्वानो लिटो सबै खाएका हेर्नु राज्यको सुत्केरी भत्ता भनेर। हाम्रै पनि सांसदले पनि चितवनमा त्यति बेला थियो, पछि उसलाई धेरै पटकसम्म जनताले सबैले सुत्केरी सुत्केरी भने। हेर्नुहोस्, हुन त विकास प्रेमी नेता नै थिए उनी, उनले जानेर खाए कि नजानेर खाए, तर उनले पनि सुत्केरी भत्ता खाएको जे भेट्टाल भन्नेले पनि, र सबैले सुत्केरी भत्ता खाएको। हेर्नुहोस् त्यति बेला, हेर्नुहोस् सुत्केरी भत्ता खानेले अनि औषधि उपचार खर्च खाँदैन त। सबैभन्दा साधकी नेता चित्रबहादुरले त बजाउन भ्याएछन्। हेर्नुहोस् 4000 खानुपर्छ त चित्रबहादुरलाई बिचरा।
जसको छोरा नाति सबै चाहिँ तपाईँको विदेशमा छन्। हेर्नुहोस्, जापान अस्ट्रेलियामा सेटल छन्, छोरा नाति नातिसम्म सेटल छन्। अनि उनले 4000 खान पर्छ। अर्को त रणेन्द्र बराइली भन्ने मेरो जिल्लाको, हेर्नुहोस् माओवादीको, हेर्नुहोस् उनको सम्पत्ति 100 करोडभन्दा बढीको सम्पत्ति छ उहाँको, रणेन्द्र बराइलीको। हेर्नुहोस् 100 करोडभन्दा बढी। उनको छोराले वर्ल्ड टुर गरिसकेको कतिपटकको ठेगान छैन। वर्ल्ड टुर जहाज साज के के, पानी जहाज साज के के छ विदेशमा उहाँको छोराको। हेर्नुहोस् विदेशी भुइँमा हेर्नुहोस् उनले समेत चाहिँ तपाईँको कति 400 518 हो क्या,
518।
त्यतिमा राल चुहाएछन्। हेर्नुहोस् परिस्थिति त्यस्तो आयो हेर्नुहोस् त। अनि अरू अरू चाहिँ तपाईँको हेर्नुहोस् त प्रमुख सचेतक एमालेको युवा नेता पदम गिरीले समेत कसरी आयो ठेगान छैन, तर मैले बिल पैसा गरे हो। ल हेर्नुहोस् त मेरो खातामा आयो थाहा छैन, तर बिल पेस गरे चाहिँ हो भने। अब रासोपादेखि राप्रपासम्मको नाम आयो, राप्रपाले पनि खानु भ्याएको छ हेर्नु त। रासोपाको पनि चाहिँ असीम शाह हेर्नुहोस् बिचमा चाहिँ तपाईँको हराएको थियो उनी कहाँ गयो होला नि भनी ठानेको। अब उनले पनि चाहिँ तपाईँको करिब करिब 5000 जति हान्न भ्याएछन्। भनिसके पछाडि करिब 66,000 तलब पाउँछ, हरेक मिटिङको भत्ता पाउँछ, संसदीय समितिको छुट्टै अर्कै भत्ता पाउँछ, पानी धारा बिजुली सबै खर्च, मोबाइल सबै खर्च पाउँछ। काठमाडौँमा घर उनीहरूले पनि घर छैन भनेर 18,000 घर भाडा लिन्छन्, 18,000 पाउँछ। नहुनेले त पाइहाल्छ, हुनेले पनि छैन भनेर 18,000 घर भाडा लिन्छन्। हेर्नुहोस् यो भत्ता सत्ता अकडम बकडम सबै कुरा गर्दाखेरि मोबाइल खर्चदेखि लिएर गाडी भाडा यी सबै सुविधा गर्दाखेरि करिब करिब 1.25 लाख, सवादेखि 1.5 लाख यिनीहरूको मासिक चाहिँ तपाईँको चाहिँ तलब हुन्छ। अब त्यसले पनि नबुकेर म त्यति मात्रै होइन, मैले त अलि अगाडि 64 सालतिर त एकजनाले 382 पनि खाछ, 382 रुपियाँ पनि रुपियाँ यो वीर हस्पिटलमा, वीरै हस्पिटलमा हेर्नुहोस् तपाईँ चाहिँ त बुझ्नुहोस्, तपाईँ पुराना चाहिँ सांसदहरूलाई बुझ्नुहोस्, 64 सालमा एकजना मानिसले 382 रुपियाँ खाछ वीर हस्पिटलको उपचार खर्च भनेर।
रुपियाँ
तर जनताको छोराछोरीले एउटा सिटामल 4 टुक्रा पारेर देऊ न, अलिअलि त निको हुन्छ कि, चारैजनाले बाँडेर खानु पर्दा पनि त्यो पर्छ कति सिटामललाई 60 पैसा होइन, 10वटा ट्याब्लेटलाई 6 रुपियाँमा आउँछ। 60 पैसाको सिटामल 4 टुक्रा देऊ न बाँडेर खान्छौँ हामी, एउटालाई चाडा बनाएर खान्छौँ भन्दा पाएको छैन। अब यिनीहरू अब कसैको टावर जत्रा घर छ, कसैको 100 करोडको सम्पत्ति छ, मैले चिनेको नेता उहाँ त हेर्नुहोस् रणेन्द्र बराइली भनेको त माओवादीबाट यसपालि समानुपातिकमा चाहिँ तपाईँको झ्याप्प पर्नु भएको हो। हेर्नुहोस् अब त्यत्रो चाहिँ तपाईँको व्यापार बिजनेस छ उहाँको चाहिँ अथाह छ क्या नानगढमा, हेर्नुहोस् मुख्य सडकमै अथाह कति हो कति। त्यस्तोले समेत चाहिँ तपाईँको 500-700मा चाहिँ रियाल चुहाएको, अनि अरू अरू एकजनाले चाहिँ तपाईँको 6-7 पटकसम्म 5-7 पटकसम्म लिएको, अनि अलि अलि अलिक बढी हसुर्नेले त 10 लाखसम्म हसुरिया रहेछ। हेर्नुहोस् त एकै वर्षमा 10 हानिसकेछ। अनि अब यो अनौठो कुरै भएन। हेर्नुहोस् अब अलि अघिल्ला चाहिँ तपाईँको चाहिँ डाटा हेर्दाखेरि पनि अब केपी ओलीले चाहिँ करोडौँ हसुरिसकेको उपचारको नाममा, झलनाथ खनालले करिब करोडभन्दा बढी लिइसकेको होइन, चाहिँ तपाईँको नानकाई श्रेष्ठले लिइसकेको रहेछ 35-40 लाख होइन, रामवरण यादवले यो चाहिँ तपाईँको 5 वर्षको बिचमा 3.5 करोड 4 करोड हसुरिसकेछन्। अब राष्ट्रपतिज्यूले अस्ति चाहिँ तपाईँको चाहिँ 55 लाख हसुर्नुभयो, पहिला नलिने इच्छा व्यक्त गर्नुभयो, पछि लिने इच्छा व्यक्त गर्नुभयो, यस्तो छ नि त यहाँ त। अनि राष्ट्रपतिले त हसुर्यो, अब हामी नहसुर्ने भन्ने लाग्यो होला चित्रबहादुर केसीलाई पनि। मैले त आइडल मान्ने मान्छे हुन चित्रबहादुर केसीको सन्दर्भमा चाहिँ म अझै पनि कन्फर्म चाहिँ के छैन भन्दा अब बुढालाई यो सबै हिसाब किताब थाहा पनि नहुन नि सक्छ। हेर्नुहोस् है 4000 चाहिँ तपाईँको चाहिँ खाने मान्छे चाहिँ चित्रबहादुर केसी चाहिँ होइन है, फेरि मलाई त्यो लाग्छ। अब फेरि अरूको किन नाम ना हेर्नुहोस्, आजसम्म ऊ चाहिँ तपाईँको नारायण विजय त्यत्रो पटक चाहिँ सांसद हुनुभयो, उहाँको कहिले नाम आएन औषधिको पैसा खायो भनेर। अहिले पनि प्रेम सुवाल हुनुहुन्छ, खै प्रेम सुवालको नाम आएन औषधिको पैसा खायो भनेर, नखाने फेरि चोखो पनि बचेका छन्। तर निमकिपा बाहेक अरू सबैले हसुरिया रहेछ क्या, के मधेसवादी के तराई यो पहाड हिमाल सबैले चाहिँ तपाईँको हसुरेको देखियो, एमालेको नि पर्या देखियो, काङ्ग्रेसले नि खाएको देखियो, माओवादीले नि खाएको देखियो, राप्रपा रासोपा सबैले खाएको देखियो। हेर्नुहोस् हुँदा हुँदा जनमोर्चा सबैले खाएको देखियो, मधेसवादी सबैले। भनिसके पछाडि चाहिँ अब यिनीहरूको नियतै के छ भन्दा जनतालाई मरम लाउने होइन, जनतालाई लुट्ने हो। अनि हामी उस्तो हो क्या, जनता लोपार्नु पर्छ क्या जनताले पनि यसरी आफैले आफैलाई। अब अनि हिजो अनुमोदन गरेर पठाए होइन लुट भनेर, अनि तिमी आफैले चाहिँ यस्ता लुटेरलाई लुट भनेर अनुमोदन गरेर पठाउने, अनि गएर लुटिसकेपछि लुट्यो भन्न मिल्छ। चोरलाई चाहिँ तपाईँको चाहिँ चाबी दिइसके पछाडि चोर्यो भने पनि त्यसैलाई चाहिँ गाला हान्नुपर्छ क्या, थप्पड क्या। चाबी चोरलाई दिने अनि चोर्यो भन्नु मिल्छ? चोरिहाल्छ त चोरले त, उसको धर्मै चोर्ने हो। उसले त कति बेला चाहिँ तपाईँको चाहिँ आँखा चल्नु भन्ने हुन्छ। त्यही गर्दा आँखा छोलेर चोरे यिनीहरूले खाए। अब राज्यको ढुकुटी यसरी चाहिँ खानु भनेको चाहिँ होइन, अब सुत्केरी भत्ता खानेले, अब यस्तो चाहिँ औषधि उपचार अब खानेले होइन चाहिँ तपाईँको चाहिँ करोडौँ हसुर्नेहरूले अब यो चाहिँ तपाईँको कमसेकम अलिक ठुलो उपचार हुँदाखेरि होइन, जस्तै अरू नेताले नै औषधि उपचार खर्च गरेका थिए, जस्तै किसुनजीहरूले पनि औषधि उपचार राज्यले नै गरेका थियो। तर उनी के थिए भन्दा जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेको नि कसैले ठहर गर्न सकेन। अनि एक रुपियाँ नकमा मान्छेलाई जसको सम्पत्ति भनेको जम्मा दुईवटा औँठी थियो, एउटा मोबाइल थियो, हेर्नुहोस्। अनि त्यत्तिको मान्छे जसको चाहिँ नाममा जग्गा जमिन केही घर केही थिएन होइन, प्रधानमन्त्री हुँदाखेरि त्यही ट्याङ्का र छाता सुर्या बोकेर जान्थे, फर्किँदाखेरि सरकारी गाडी नै चढ्थेन, ट्याक्सीमा फर्किन्थे। हेर्नुहोस्, उनले बढी से बढी खा भनेको राज्यको भनेको 2-3 ट्याङ्कर रक्सी खायो होला हेर्नुहोस्। अनि अहिले चाहिँ तपाईँको चाहिँ 8-10 लाखको पान खायो होला नि उनले, त्यो भए के खान्छ र राज्यको भने क्या हेर्नुहोस्। अनि हो उनी जस्तोलाई चाहिँ देशको आवश्यकता हो भनेर जनताले पैसा उठाएर उपचार पनि गर्न सक्छ क्या, त्यो मन हुन्छ। तर यिनीहरू त करोडौँको सम्पत्ति छ, अनि चाहिँ तपाईँको चाहिँ देशका चाहिँ प्रमुख सहरहरूमा चाहिँ जग्गा जमिन टावर छ, अनि 518 रुपियाँको निमित्त राल चौनी भनिसके पछाडि 500, 5000, 10,000 भनिसके पछाडि त अब यो त के हो भने यिनीहरू जनता लुटेरा हो। यो सबै गल्ती हाम्रै हो, चोरलाई अनुमोदित गरेर पठायौँ, अब हामीले अहिले पछुताइरहेछौँ। हेर्नुहोस्, पश्चाताप गर्नु बाहेक विकल्प छैन, राइट टु रिकलको व्यवस्था छैन, तैँले चोरिस् भनेर फिर्ता गर्नु व्यवस्था छैन। हेर्नुहोस्, फिर्ता गर्ने व्यवस्था भइदिएको भए त सबैलाई फिर्ता बोलाउनु हुन्थ्यो नि, राम्रा राम्रा छानेर, त्यो व्यवस्था छैन। एकचोटि हालिहाल्यौँ, हालिसकेपछि 5 वर्षलाई अनुमोदित भइहाले। अब यिनीहरूले सोचेका छन् के भन्दा 5 वर्ष लुट्ने नै हो। हेर्नुहोस्, केन्द्रमा बसेर लुट्ने हो, औषधि उपचार नाममा लुट्ने कि काठमाडौँमा घर भएर पनि घर भएन भनेर चाहिँ तपाईँको लुट्ने कि, अझै घर मर्मत खर्च पनि दिन्छ। हेर्नुहोस्, रङ रोग गरेर मर्मत खर्च पनि दिन्छ, त्यहाँ पनि हान्छन् यिनीहरूले। हेर्नुहोस्, अब त्यस्तो छ। अब यो हेर्दै जाने हो भने अब यो काठमाडौँमा घर भाडाहरू कतिवटाले चाहिँ घर भाडा ल्याएका छन्, त्यो पनि आओस् क्या, अझै घरै भएले पनि घर भाडा लिन्छ नि। अनि त्यस्तो छ। अनि त्यसले गर्दाखेरि अब हाम्रै गल्ती हो, यो अनुमोदन गरेर पठायौँ। हेर्नुहोस्, अब पछुतायौँ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी पहिला चोरलाई भोट दिन्छौँ अनि पछि चोरो भन्छौँ भनेर भन्नुहुन्थ्यो नि अस्ति अर्जुन पराजुले एउटा कविता मार्फत। त्यही हो, हिजो चोरलाई भोट दिने आज चोर्यो भन्ने चोरिहाल्छ नि।
अन्तिममा यो खुला मञ्च खुला राख्ने कि त्यहाँ के बनाउने कि यो खालका तर्कहरू र वितर्कहरू भइरहेको देखिन्छ। डाक्टर बाबुराम भट्टराई, रवि लामिछानेहरू खुल्ला छोड न खुल्ला मञ्च भन्दै छन्। बालेन शाह होइन त्यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाइदिने हुन् कि भन्ने जस्तो पनि छ। के हो यो खुला मञ्चको खेल हो?
अनि यो चाहिँ यस्तो है, यो विषयमा चाहिँ बालेन शाहले सोच्नुपर्छ। खुल्ला मञ्च भनेको चाहिँ राजाको पालामा, राणाको पालामा पनि यो चाहिँ जनताले आफ्नो अभिव्यक्ति अथवा पार्टीका नेताले आफ्नो अभिव्यक्ति होइन अथवा भाषणहरू होइन गर्नको निमित्त राजाले पनि बनाएर त्यो जग्गा छोडिदिएको ठाउँ हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यसलाई हुन त विद्यासुन्दर शाक्यको पालामा भित्रभित्र चाहिँ तपाईँको पुरै चाहिँ कम्प्लेक्स बनाइसकेको रहेछ, टहरा होइन, पसलै खुलिसकेको रहेछ नि त भित्र। पछि चाहिँ तपाईँको त्यो भत्क्यो, त्यो भत्क्यो।
बस पार्क पसल सबै भयो।
त्यही कारणले गर्दाखेरि त्यति बेलाको मेयर उपमेयरको पुरै वारै पर्यो, उपमेयरले गएर भत्काउनु पर्यो त्यति बेला पनि होइन। अब त्यो चाहिँ मेरो विचारमा के छ भन्दा त्यसलाई संरक्षण गरौँ है, बरु त्यसमा दुबो लाउँ, हरियाली बनाउँ होइन, त्यसलाई अझै चाहिँ अलि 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 विकसित बनाउँ, अलि ठुलो बनाउँ होइन, त्यो गरौँ होइन भने जस्तै ठुला ठुला चाहिँ कलाकारले कार्यक्रम गर्दा पनि त्यो काम लाग्छ क्या। हेर्नुहोस्, बालेन शाह त आफै कलाकार, भोलि चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँ स्टेज प्रोग्राम गर्नु पऱ्यो बालेन शाहलाई, त्यही चाहिन्छ, ठाउँ त्यही छ, उता चाहिँ त आर्मीको छ। हेर्नुहोस्, त्यही तपाईँको चाहिँ त्यो विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ उसो कार्यक्रमहरू भइरहेको हुन्छ। हेर्नु, अब उता चाहिँ तपाईँको फेरि अझ के तपाईँको विभिन्न जात जातिको सांस्कृतिक कार्यक्रम भइरहेको हुन्छ, त्यहाँ नमिल्न सक्छ। त्यही भएर यतापट्टि चाहिँ यो बालेन शाह आफैलाई पनि काम लाग्ने हो, कलाकारको निमित्त पनि हुन्छ, खेलाडीको निमित्त, सबैको निमित्त उपयुक्त ठाउँ हो त्यो। नेताहरूको त्यो आफ्नो अभिव्यक्ति चाहिँ दिने ठाउँ हो खुल्ला मञ्च भनेको, नामै त खुल्ला मञ्च होइन, सबैलाई खुल्ला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यो फुटबल ग्राउन्ड बनाउने, यो बनाउने कुराहरू चाहिँ यो नगरेकै राम्रो हुन्छ। बरु बालेन शाहले के गर्न जरुरी छ भन्दा मलाई अस्ति त्यहाँ बिजुली बजारमा एकजना चाहिँ महिलाले झ्याप्पा हात समात्नुभयो। हेर्नुहोस्, किन रहेछ भन्दा मलाई मिडियामा बोले देखाएर रहेछ बालेन शाहको पक्षमा।
तपाईँ बालेन शाहको पक्षमा चाहिँ बोल्ने, यहाँ सबै भत्काएर चाहिँ अलपत्र पारेको छ, मेरो बच्चा चाहिँ अस्ति लडेर खुट्टा भाँच्यो, बच्चै लिएर हिँड्नु भएको छ कि उहाँले भाँच्यो, यो विषयमा नि बोल्नु तपाईँले, यहाँ बच्चा खुट्टा भाँच्यो, यो बरु यो सरसफाइ गर्नु भन्नुहोस् उहाँलाई। यहाँ पार्क बनाउने हो कि चिल्ड्रेन्स पार्क हो कि वृद्ध वृद्धाहरूलाई पार्क हो कि, यो चाहिँ तपाईँको चाहिँ पुरै भूतबङ्गला जस्तो बनाएर राखेर भएन, यसलाई चाहिँ कमसेकम यो चाहिँ सफा बनाउनु पर्यो, पार्क के के बनाउनु हो बनाउनु पर्यो भनेर उहाँले मलाई अस्ति त्यो झ्याप्पै हाँसो आउनुभयो त्यो बार्दली अगाडि। हेर्नुहोस्, त्यसै गर्दाखेरि यो सन्दर्भमा चाहिँ बरु बालेन शाहको ध्यान जाओस्, यो भत्केको संरचनाहरू जो जो छ खोलाको छेउमा बनाइएका त्यो सफा गर्नु पर्यो पहिला, पहिलो प्राथमिकता त्यो राख्नुहोस् तपाईँले, किन धेरै फोहोर देखिया छ क्या, एकदम चाहिँ काठमाडौँ कुरूप जस्तो देखिया छ, त्यो गर्न पर्यो। अब यो खुला मञ्चको सन्दर्भमा चाहिँ हिजो राजाले त चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता गर्न दिएको, मदन भण्डारीले त्यहीँ बसेर भाषण गरेको र राजालाई ओपन च्यालेन्ज गरेको, राजाले ठाउँ दिएको ठाउँबाट भाषण गरेर राजालाई सिर्पे छोलेर लड्न आऊ भन्ने अभिव्यक्ति स्वतन्त्रता दिएको राजाले त्यति बेला वीरेन्द्रले मदन भण्डारीलाई। अनि त्यो के हो भन्दा बोल्न पाइन्छ, उनले अभिव्यक्ति गरे हो भनेर चाहिँ तपाईँको चुप लाएर बसेको भनिसके पछाडि त्यो ठाउँलाई चाहिँ उहाँले हस्तक्षेप गर्न हुँदैन। हुन त नगरपालिकाभित्रै बरु उहाँले के गर्नु पर्यो भन्दा अलिक व्यवस्थित बनाइदिनु पर्यो त्यहाँ।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।